कार्यक्रम क्यालिफोर्निया आवाजको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा नमस्कार। कार्यक्रम मार्फत हामी विभिन्न क्षेत्रमा लामो समयदेखि अनुभव बटुलेका व्यक्तित्वहरूसँगको कुराकानीलाई लिएर आउने गर्दछौँ। यसै क्रममा यो साताको क्यालिफोर्निया आवाजमा हामी अमेरिकामा इमिग्रेसन क्षेत्रमा, अझ भनौँ आप्रवासी कानुनको क्षेत्रमा विगत लामो समयदेखि अनुभव बटुल्दै कयौँ नेपालीहरूको आप्रवासन सम्बन्धी समस्याहरूलाई सुल्झाउँदै आउनुभएका एकजना कानुन व्यवसायी हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरी आप्रवासनसँग सम्बन्धित कुराकानी लिएर आएका छौँ। पक्कै पनि अमेरिकामा लाखौँ नेपालीहरू बसोबास गरिरहेका छन् र उहाँहरूलाई पनि इमिग्रेसन सँगसँगै अन्य विविध खालको समस्या उहाँहरूले सामना गरिरहनु परेको अवस्था छ। आज हामी तपाईँहरूको आप्रवासनसँग सम्बन्धित प्रश्नको उत्तर खोज्ने कोसिस गर्नेछौँ र हामी आजको यस कार्यक्रममा हामीले निम्त्याएका छौँ लामो समयदेखि अमेरिकामा आप्रवासन क्षेत्रमा वकालत गर्दै आउनुभएका इमिग्रेसन एटर्नी भरत तामाङलाई लिएर आएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत छ। स्वागत छ हजुरले कार्यक्रममा।
हस्, धेरै धन्यवाद।
एकदमै आराम हुनुहुन्छ?
एकदम ठिकै छु हजुर।
तपाईँ अमेरिकामा नेपालबाट आएर वकिल बन्नुभयो। यो अमेरिकामा वकिल बन्न कतिको गाह्रो छ? कुन कुन तहको अध्ययन पुरा गर्नुपर्ने रहेछ?
गाह्रो त यस अर्थमा गाह्रो हुन्छ, यदि अङ्ग्रेजीमा दक्षता छैन, त्यस पछाडि कति कुराहरू चाहिँ कस्तो भने अब उताको र यताको सिस्टम मिल्दैन। कुन अर्थमा भन्नु होला भने पढाइकै हिसाबले हेर्ने हो भने पढ्ने तरिकाहरू मैले फरक भेटेको छु। त्यस पछाडि अङ्ग्रेजीमा दक्षता नभएकोहरूलाई झनै गाह्रो हुन्छ।
झनै गाह्रो हुने।
तिनीहरूले नेपालबाटै यदि कानुन विषय पढेर आएको मित्रहरू छ भने, अङ्ग्रेजी अझ राम्रो छ भने तिनीहरूलाई अलिकति सजिलो हुन्छ। त्यो एउटा कुरा भयो, भाषाको कुरा हो। कानुनी शिक्षा लिइसके पछाडि चाहिँ यहाँ एकैचोटि तपाईँको वकिलको जाँच दिन पाउने प्रावधानहरू छन्। स्टेट राज्य पछि अलिक केही फरक रिक्वायरमेन्टहरू छ। तर अब वकिलै बन्छु भनेर कोही नेपालबाट आउँछन्, अनि त्यस पछाडि उता ल पढेको छैन, कानुनी शिक्षाको पृष्ठभूमि होइन भने उहाँहरूले यहाँ अमेरिकामा आएर फेरि अमेरिकै कानुन पढ्नुपर्ने हुन्छ।
सुरुवातदेखि नै अमेरिकन कानुन नै पढ्नु पर्यो।
सुरुदेखि नै हो। त्यो चाहिँ जेडी भन्छ, 3 वर्ष पढ्नुपर्ने हो। 3 वर्ष पढिसकेपछि त्यसपछि मात्र ग्रेजुएट भइसके पछाडि वकिलको जाँच दिने हो।
काउन्सिलको चाहिँ एक्जाम दिनु पऱ्यो।
हजुर
नेपालमा चाहिँ जस्तो बार काउन्सिलको चाहिँ एक्जाम दिनुपर्ने हुन्छ, यहाँको चाहिँ के बार काउन्सिल हुँदो रहेछ अथवा स्टेटको कुनै मापदण्ड तोकेको परीक्षा हुन्छ यहाँ?
हजुर। यहाँ चाहिँ काउन्सिल होइन, स्टेट बार हुन्छ, राज्यको त्यो जाँच लिने एउटा बोर्ड। अनि क्यालिफोर्नियाकै कुरा गर्दाखेरि क्यालिफोर्निया सुप्रिम कोर्टले त्यसको सुपरभाइज गरेको हुन्छ, त्यसको एउटा अङ्ग जस्तै हो क्यालिफोर्निया बार। अनि उनीहरूले त्यो जाँच लिने हो। अनि त्यो पास भइसके पछाडि लाइसेन्स दिन्छन्, अनि त्यसपछि वकालत गर्न पाउँछन्।
ए, जस्तै अमेरिकामा वकालत गर्न, अझ भनौँ वकिल बन्न चाहिँ कस्तो कस्तो भिजा स्ट्याटस भएकोहरूले चाहिँ पाउँछ? जस्तै विद्यार्थी भिजामा यहाँ आएर अध्ययन गर्नेले मात्रै पाउँछन् कि अन्यको जुनसुकै भिजामा, अझ भनौँ अन्य विविध भिजामा, अब कतिपय तल्लोबाट पनि आएको हुन्छ, कतिपय चाहिँ यता भिजिट भिजामा आएको हुन्छ, यतै बसेको हुन्छ, उहाँहरूले चाहिँ म अध्ययन गर्छु त्यसपछि वकिल बन्छु भनेर सकिन्छ कि अथवा उहाँहरूको लिगल स्ट्याटस चाहिन्छ वकिल बन्नको लागि चाहिँ यहाँ?
हजुर। वास्तवमा वकिल बन्नकै लागि लिगल स्ट्याटस खोजिँदैन यहाँ। उनीहरूले खोज्ने भनेको तपाईँ एलिजिबल छ कि छैन, त्यो रिक्वायरमेन्ट, कानुनी शिक्षा लिएको छ कि छैन भन्ने खोज्छन्। तिनीहरूले तपाईँले भन्नुभएको प्रश्न मैले के बुझेँ भने लिगल स्ट्याटस होइन, तपाईँ टुरिस्ट भिजामा आएर पनि जाँच दिन सक्नुहुन्छ। यदि त्यसो हो भने जाँचकै लागि आउनलाई, जाँच दिनलाई आउने हो भने अरू स्ट्याटस नभए पनि उनीहरूले दिन सक्ने हुन्छ। तर भोलि समस्या के हुन्छ भने जस्तै बार पास गर्नुभयो अरे, प्र्याक्टिस गर्नु पऱ्यो भने वर्क पर्मिट चाहिन्छ यदि स्टाटस छैन भने। त्यतिखेर चाहिँ अप्ठ्यारो हुनसक्छ। तर जाँच दिनकै लागि कुनै पनि स्टाटस हुनुपर्छ भन्ने मलाई लाग्दैन र छैन। मेरो एउटा अनुभव के पनि हो भने अघिल्लो पटक जाँचमा बस्दाखेरि एकजना चाइनिज मित्र हुनुहुन्थ्यो, उहाँ जाँच दिनकै लागि आउनु भएको थियो, उहाँको लिगल स्टाटस होइन, क्यालिफोर्निया जाँच दियो, त्यसपछि फर्क्यो।
हजुर, फर्केर जानु।
हजुर।
यो क्षेत्रमा तपाईँ कति लामो समयदेखि आबद्ध हुनुहुन्छ? वकालत कति वर्ष लामो समयदेखि गर्दै आउनु भएको छ तपाईँ?
हो, वकालतको कुरा गर्दाखेरि चाहिँ लाइसेन्स लिइसकेपछि मात्र वकालत गर्न पाउने हो।
गर्न पाउने भयो।
तर यो मेरो आफ्नो सम्बन्धमा भन्नुपर्दाखेरि लाइसेन्स चाहिँ मैले हालसालै लिएको हो, भर्खरै क्यालिफोर्नियाको म पास भएर मात्र पाउने हो।
हजुर।
तर अब यो क्षेत्रमा काम गरिराखेको चाहिँ मैले 2013देखि हो। 13मा एकजना मित्रले सेयर गरिसके पछाडि यो अनुवाद गर्न पाउने इन्टरप्रेटर, कोर्ट इन्टरप्रेटरको रूपमा काम गरेँ। अनि त्यो चाहिँ कहिलेसम्म गरेँ भन्नु होला भने ठिक्क त्यो कोभिड लाग्नुभन्दा अगाडिसम्म मैले कोर्ट इन्टरप्रेटर गरेँ। अनि त्यसपछि देखेँ मैले सबै अनुभव गरेँ भनौँ न, इमिग्रेसन सिस्टमको अनि न्यायाधीश र वकिलहरू अनि क्लाइन्ट रिस्पोन्डेन्ट भन्छ त्यो पक्षहरू कसरी प्रस्तुत गर्छ भन्ने कुराहरू।
हजुर।
मेरो अनुभव चाहिँ इन्टरप्रेटरको हैसियतले त्यहाँसम्म रह्यो भने, तर तपाईँले वकालत भन्नुभयो, वकालत चाहिँ लाइसेन्स लिइसकेपछि गर्न पाउँछ, त्यो चाहिँ हालचाल मात्र हो, त्यति लामो होइन।
लाइसेन्स लिइसकेपछि मात्रै चाहिँ पाउनु भयो। भनेपछि तपाईँले भर्खरै लाइसेन्स लिनुभएको छ। तपाईँले व्यावसायिक रूपमा भनौँ न कानुनी सेवा प्रदान गर्दै हुनुहुन्छ। तपाईँको के छ, हजुरको आफ्नै ल फर्म छ कि के छ, व्यवसाय सुरु गर्नुभएको छ कि?
हजुर।
अनि तपाईँको त्यो ल फर्मबाट चाहिँ नेपालीहरूले अथवा जो कसैले कस्तो कस्तो सेवाहरू प्राप्त गर्न सकिन्छ?
हो, म अहिले लाइसेन्स पाइसके पछाडि सोलो प्र्याक्टिसनर एउटा आफैले अब अफिस खोल्यो अनि त्यसपछि प्र्याक्टिस गर्न पाउँछन्, त्यो हुनाले त्यसरी गरिरहेको छु।
हजुर।
मेरो ल फर्मबाट मैले दिइराखेको सेवाहरू चाहिँ इमिग्रेसन सम्बन्धी प्राइमेरीली, त्यो बाहेक अब केही मलाई चासो भएको हुनाले क्रिमिनल केसहरू पनि एक दुईवटा मैले गरिरहेको हुन्छु, गरिरहेको छु भनौँ न। अलिअलि त्यस्तै सानोतिनो फ्यामिली केसहरू पनि गरिरहेको छु। मुख्य गरिकन त इमिग्रेसन हो। इमिग्रेसनमा फ्यामिली पिटिसनहरू, जस्तै कसैको यहाँ नागरिकता छ भने उसले आफ्नो श्रीमती छोराछोरीहरू ल्याउन पाउने भयो, दाजुभाइहरूलाई एप्लाई गर्न पाउने भयो, त्यो पनि एउटा हो भने अर्कोतिर कसैलाई भर्खर तपाईँको केस जित्या छ असाइलम, अनि त्यसपछि ग्रिन कार्डको लागि फाइल गर्नुपर्ने भयो, ग्रिन कार्डको कामहरू त्यस्तै त्यस्तै गरेर आउँछु। अनि मेरो अफिसबाट पाउने चाहिँ त्यही हो, इमिग्रेसन रिलेटेड जनरली सबै काम गरिरहेको छु।
तपाईँले क्यालिफोर्नियाबाट लाइसेन्स लिनुभयो, क्यालिफोर्नियाको लस एन्जलसमा तपाईँको अफिस छ। अब तपाईँ क्यालिफोर्निया निवासी, क्यालिफोर्नियामा व्यवसाय गर्नुभएको नाताले तपाईँले दिने सेवाहरू चाहिँ क्यालिफोर्नियावासीको लागि मात्रै हो कि अथवा होल अमेरिकाभरिको अन्य व्यक्तिहरूले पनि चाहिँ सेवा लिन सकिन्छ तपाईँबाट?
अमेरिकाभरि जहाँसुकै नेपाली दाजुभाइ दिदीबहिनीहरू बस्नु भएको छ भने
हजुर।
मैले सेवा दिन सक्छु। इमिग्रेसन चाहिँ कस्तो भने यो सङ्घीय कानुन हो, त्यो हुनाले कुनै पनि राज्यबाट लाइसेन्स लिइसके पछाडि तपाईँले प्रतिनिधित्व गर्न पाउनुहुनेछ। त्यो हुनाले त्यस अर्थमा कोही दाजुभाइहरू नेपालीहरू जुनसुकै राज्यमा छ भने पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मैले सकेको सेवा दिन सक्छु।
भनेपछि जस्तै न्युयोर्क बस्ने अथवा जुनसुकै राज्यमा बस्ने जो कसैलाई कानुनी सहयोग, कानुनी परामर्श चाहिएको भए तपाईँलाई सम्पर्क गर्नुभयो भने तपाईँले उहाँहरूले जुनसुकै स्टेटमा पनि चाहिँ सेवा दिन सकिने भयो।
सकिन्छ, त्यो सकिन्छ।
एकदमै। अब कानुनतिरकै कुरा गरौँ हामी। जस्तै अब अहिलेको समयमा, अहिलेको 21औँ शताब्दीमा आइपुग्दा चाहिँ विश्वका हरेक देशहरूमा चाहिँ आफ्नै संविधान छ, आफ्नै कानुन प्र्याक्टिस गर्ने अदालतहरू हुन्छन्।
हजुर।
अमेरिका चाहिँ सबैभन्दा पुरानो प्रजातन्त्रमा सबैभन्दा पुरानो मुलुकको रूपमा मानिन्छ। अब हाम्रो नेपाल भर्खर भर्खरै प्रजातान्त्रिक मुलुक हुँदै चाहिँ प्र्याक्टिस गर्दैछौँ।
नेपाल र अमेरिकाको कानुनी प्रणाली बिच चाहिँ कस्तो कस्तो भिन्नता छ, केही फरक छ? जस्तै यहाँको फरक नेपालको फरक भन्ने छ कि अथवा कानुनको चाहिँ एउटा प्रणाली चाहिँ उस्तै खालको छ?
कानुनी प्रणाली यो सिस्टमको कुरा गर्दाखेरि संसारमा सिभिल ल, त्यसै कमन ल भन्ने त्यस्ता धारहरू छन्। नेपालको पनि पृष्ठभूमि हेर्ने हो भने अनि हामीले भन्ने गरेको पनि कमन ल बेस भन्छन् होइन। त्यसपछि अमेरिकाको पनि सिस्टम कमन ल बेस हो। त्यस अर्थमा चाहिँ एउटै भन्न सकेला, तर फरक छ धेरै कुराहरू। कुन अर्थमा भन्नु होला भने म के देख्छु भने अमेरिकी कानुन चाहिँ एकदमै प्रोग्रेसिभ छ, प्रगतिशील। कुनै पनि समस्या खडा भइसकेपछि त्यहाँ कानुन बन्छ समाधानको लागि, अनि प्रत्येक समस्याको समाधानको लागि कानुन बनेको छ क्या। अब जस्तै इमिग्रेसनको कुरा गर्दाखेरि यो 2000देखि अहिले हामी 2025मा रनिङ गरिरहेको छौँ, सिधै नै लाग्यो।
हजुर।
यो बिचमा पनि यिनीहरूले धेरै कानुनहरू बनाएको छन् इमिग्रेसन रिलेटेड। यद्यपि 2000भन्दा अगाडि 90को दशकमा जुन किसिमले बनाएको थियो त्योभन्दा नै धेरै थपेर बनाएको छन्, अनि समस्याहरू आइसके पछाडि त्यसलाई निराकरण गर्नलाई बनाएका छन्। त्यस अर्थमा नेपाल हाम्रो चाहिँ के देखिरहेको हुन्छु भने त्यस्तो समस्या आउँदाखेरि पनि केही समितिहरू गठन गरे जस्तो अनि केही सुझावहरू दिए जस्तो, तर प्रगतिशील र त्यति स्पिडमा गएर समाधान गर्नलाई त्यस्तो कानुनहरू बना जस्तो मलाई लाग्दैन। अर्को
नेपालमा चाहिँ भनेपछि नेपालको कानुन त्यति धेरै संशोधन भएको अवस्था छैन, अनि त्यसले गर्दा चाहिँ पुरानै कानुनले अझ भनौँ कतिपय त केही समय अगाडिसम्म होला सम्भवतः मुलुकी ऐन, त्यो सम्भवतः जङ्गबहादुरको पालामा चाहिँ जारी भएको मुलुकी ऐन थियो, त्यसकै ऐनमा चाहिँ अहिले पनि कारवाही गरेको छ।
हो नि,
त्यसले गर्दा नेपालको कानुन चाहिँ त्यति साह्रो संशोधन गरेको छैन, प्रगतिशील छैन भन्न सकिन्छ।
हो, प्रगतिशील हो। त्यस अर्थमा समय सापेक्ष त्यो जसरी समस्याहरू आउँछन् समाधानतिर त्यो सम्बोधन गर्नलाई कानुन बनेको जस्तो लाग्दैन। त्यस अर्थमा अमेरिका चाहिँ पृथक हो। तिनीहरूले उनीहरू धेरै अगाडि छन् त्यस अर्थमा कानुन बनाउने मामलामा, समस्या आइसके पछाडि कसरी समाधान गर्ने भन्ने त्यतिर धेरै कुराहरू काम गरेको छ।
अमेरिकामा चाहिँ नेपालीहरू सम्भवतः हेर्ने हो भने झन्डै 2-3 लाख जति नेपाली बसोबास गर्छन्। ती नेपालीहरूले सबैभन्दा धेरै सामना गर्नुपर्ने कानुनी झमेला चाहिँ के छ?
म कहाँ आएको क्लाइन्टहरू मैले विगतदेखि यद्यपि लाइसेन्स लिनुभन्दा अगाडि पनि इमिग्रेसन सम्बन्धी काम गर्दै गर्दाखेरि इमिग्रेसन रिलेटेड केसहरू आएको चाहिँ कस्तो हो भने समस्या नेपालीहरूले भोगेको कतिपल्ट बुझेको जस्तो हो नि, तर फुल्ली बुझ्या हुँदैन। यो मैले पनि गर्न सक्छु नि भन्ने खालको प्रकारले निवेदनहरू दिनेदेखि लिएर हरेक फर्म भर्ने कुरामा, त्यस पछाडि प्रमाणहरू पेस गर्ने कुराहरूमा मेरो आफ्नो बुझाइ चाहिँ के हो भने फुल्ली बुझ्या हुँदैन। त्यस पछाडि जति टाइम नलाग्नु पर्ने हो प्रमाण मागेपछि टाइम लाग्ने, अनि त्यति मात्र नभइकन त्यो सजिलै प्रकारले समाधान हुने अथवा निराकरण हुने, त्यो समस्या नै खडा नहुने किसिमको त्यस्तो केसहरूमा पनि समस्या खडा भएको छ र डिनाइ पनि भएको छ। सायद ती केसहरूमा सुरुमै प्रोफेसनल मान्छेहरूसँग गएको भए स्मुथली जान्थ्यो, त्यो त्यस्तो विवाद नै हुन्थेन, समस्या नै हुन्थेन, उहाँहरूले समस्या भोग्नु नै पर्थेन भन्ने लाग्छ। त्यो चाहिँ के हो भने अब अलिकता एक त आफूसँग ज्ञान हुनु पर्यो, बुझ्नु पर्यो, अर्कोतिर यदि बुझ्या छैन भने, कन्फ्युजन छैन भने बरु प्रोफेसनल जस्तै पेसाकर्मीहरूसँग गएर अलिकति खर्च गरेर भए पनि सेवा लियो भने त्यो समस्यामा पर्दैन भन्ने मलाई लाग्छ।
भनेपछि अधिकांश नेपालीहरूको जस्तो आप्रवासनसँग सम्बन्धित समस्याहरू चाहिँ धेरैले चाहिँ आफैले केस फाइल गर्ने होइन, अझ भनौँ त्यसपछि फलोअप नगर्ने, अझ कानुनले तोकिएको मापदण्ड पुरा नगर्दा चाहिँ धेरै केसहरू डिनाइ हुने अवस्था चाहिँ छ।
अब त्यसमा पनि म के भन्छु भने जस्तै यहाँकै प्रश्नको जवाब दिनु पर्दाखेरि चाहिँ यो असाइलमको कुरा गरे हो कि या त अब फ्यामिली पिटिसनको कुराहरू?
अब बढी जस्तो चाहिँ फ्यामिली पिटिसनकै कुरा।
हजुर, हो, फ्यामिली पिटिसनको कुराहरूमा चाहिँ पक्कै हो, किनभने अध्यागमन कानुन के देखिरहेको छु भन्दाखेरि एउटा पेसाकर्मीको हैसियतले हेर्दाखेरि सहज जस्तो सजिलो जस्तो पनि छ, तर कति कुराहरू चाहिँ कम्प्लेक्स छ, नुवान्स भन्छ नि सानतिना त्यस्ता कति कुराहरू त्यो प्रोफेसनलहरूलाई थाहा हुन्छ अनि त्यो चाहिँ सर्वसाधारणलाई थाहा नहुन सक्छ।
हजुर।
त्यतिखेर चाहिँ समस्या आउने हो। अनि हामीले फर्म भरेर पठाएको छ युएससिआइएसमा, अनि उनीहरूले पछि प्रमाण मागिदिने, अनि त्यसपछि प्रमाण माग्दाखेरि पनि अब पुरा उनीहरूले खोजेको प्रमाण बुझिदिने कस्तो भन्नु होला भने ए यो मात्र मागेर चाहिँ यो पठाइदिएपछि हुन्छ भन्ने हुन्छ। तर प्रायः जसो यस्ता एकताली उनीहरूले प्रमाण मागिसके पछाडि जति सक्छ धेरै प्रमाण पेस गरिदिने, त्यो प्रमाण पेस गरिसके पछाडि मात्र उनीहरू सेटिस्फाई हुने हो। तर यतिले नै पुग्छ भन्न साथ कतिपल्ट चित्त नबुझेपछि, कन्भिन्स नभएपछि त्यो हामीले जुन फर्म भरेको थियो अथवा उनीहरूले जे प्रमाण मागेको थियो त्यो कन्भिन्स नभएपछि बरु त्यो नै डिनाइ हुने गरेको देखाएको छु मैले।
अमेरिकामा आउने चाहिँ मुख्य गरी अब चलन चल्तीको उसमा चाहिँ स्टुडेन्ट भिजा, वर्क भिजा अनि फ्यामिली बेस भिजा भयो र डिभी भिजा, यी चार पाँचवटा क्याटेगोरी चाहिँ इमिग्रेसनसँग सम्बन्धित छ।
हजुर।
यिनीहरू चाहिँ कतिको सुरक्षित छ यहाँ? जस्तै स्टुडेन्ट भिजामा आउनेहरू चाहिँ कतिको सुरक्षित हुन्छन् यहाँ? जस्तै अलिक पछि गएर स्टुडेन्ट भइसकेपछि अध्ययन त सकियो, अनि त्यसपछि यही सेटल हुन कतिको सुरक्षित छ उनीहरूको लागि?
हजुर, सुरक्षित छैन भन्न सकिँदैन, तर त्यो व्यक्तिमै भर पर्छ भन्छु। किनभने तपाईँ स्टुडेन्ट भएर आउनु भएको छ भने तपाईँले कोर्स पुरा गर्नुभयो, डिग्री पाउनुभयो, त्यसपछि त्यो अनुसारको काम पाउनुभयो होइन, इम्प्लोयरले तपाईँलाई काम दियो, त्यो थ्रुबाट नै तपाईँको लिगल स्टाटस पाउने हो।
पाउने भयो।
यदि त्यो कुराहरू स्मुथली गयो भने त त्यो व्यक्तिको लागि सुरक्षित हुने भयो। तर पढाइ पनि राम्रो छैन, डिग्री पुरा गर्न सकेका छैन भने भोलि त्यो लाइनको काम नपाउन सकेला है कि। त्यसो हुँदाखेरि चाहिँ उसले लिगल स्टाटस पाउनु पर्ने त्यो नपाउन सक्छ, किनभने स्टुडेन्ट भनेको त अस्थायी हो, तिनीहरूले थायी भनेको ग्रिन कार्ड पाउनु हो, त्यो नपाउन सक्छ। त्यो पाउनलाई इम्प्लोयरले कसैले जागिर दिइसके पछाडि त्यो थ्रुबाट स्टुडेन्टको लागि कुरा गर्दाखेरि अनि त्यो थ्रुबाट ग्रिन कार्ड पाउने हो। अब सुरक्षा र असुरक्षा चाहिँ आफैमा भर पर्छ भन्छु म। त्यसपछि डिबीको लोटरी त त्यो जस्तो सहज सजिलो केही पनि छैन फेरि।
सबैभन्दा सजिलो अमेरिकामा आउने बाटो भनेको चाहिँ
हो, कुनै शर्त बिना तपाईँले पाउनु भएको छ, अनि त्यसपछि अमेरिका आइसक्नु भएको छ भने तपाईँको ग्रिन कार्ड त ग्यारेन्टी नै हो, त्यसमा कुनै समस्या नै छैन।
जस्तै यी माथि हामीले उल्लेख गरेका क्याटेगोरीमा अमेरिका आइसकेपछि उनीहरूको चाहिँ भिजा स्टाटस जुन हुन्छ नि, जस्तै स्टुडेन्टमा आएको स्टुडेन्ट भिजा स्टाटस भयो, वर्किङमा आउने वर्किङको भयो, फ्यामिलीमा आउने फ्यामिली, अझ डिबी परेर आउने हुनेहरूको सबैको आफ्नो आफ्नो स्ट्याटस हुने भयो।
हजुर,
उनीहरूको चाहिँ जस्तै यहाँ लिगल स्ट्याटस गुम्ने सम्भावना कतिको हुन्छ, के के गर्दा चाहिँ उनीहरूले आफ्नो लिगल स्ट्याटस गुमाउन सक्छ, गुमाउनु पर्ने हुनसक्छ?
हो, लिगल स्टाटस पाएर पनि गुमाउन सक्छ, त्यो डेफिनेटली हो। त्यहाँ अझ जस्तो तपाईँ स्टुडेन्ट भएर आउनु भएको छ भने स्टुडेन्टको रिक्वायरमेन्टहरू तोकेका छन् फोरेन स्टुडेन्ट्सको लागि, यति क्रेडिट लिनुपर्छ भनेको छ, त्यो क्लास रेगुलर जानु पर्यो, त्यो क्लास लिएको हुनु पर्यो, किनभने युनिभर्सिटीले युएससिआइएसलाई रिपोर्ट पठाउने हुन्छ। यदि त्यो क्लास लिनु भएन भने अथवा एब्सेन्ट भयो भने तोकेको क्लास अथवा रिक्वायरमेन्ट क्रेडिट लिनु भएन भने युनिभर्सिटीले तपाईँलाई स्टुडेन्ट स्टाटस दिन सक्दैन, त्यसको लागि रेकमेन्ड गर्न सक्दैन। त्यो कारणले पनि गुम्ने भयो।
घुम्ने भयो।
अर्कोतिर अर्को गुम्ने कुरा गर्दाखेरि जस्तै ग्रिन कार्डै पाएको छ भने पनि त्यस्तो व्यक्तिहरूको गुम्न सक्छ। त्यसको सरकारले डिफाइनै गरेको छ, लिस्ट नै तोकेको छ, यो यो क्राइम गर्यो भने, जस्तै उदाहरणको लागि तपाईँको अहिले चर्चामा आइरहेछन् धेरैजनाको त्यसरी रेकर्ड भएकोहरूको ग्रिन कार्डको लागि भइसकेकोहरूको पनि अब तपाईँको तिनीहरू रिभोक गर्यो भन्ने कुराहरू, त्यो चाहिँ क्राइम गरेको छ भने जस्तै फेलनी भन्छ, अनि त्यसपछि एग्रिभेटेड फेलनी भनेको छ, ती अपराधहरू चाहिँ गम्भीर अपराधहरू हुन्, फौजदारी प्रकृतिका हुन्छन्।
चाहिँ मुद्दा लाग्ने फौजदारी प्रकृतिको चाहिँ अपराध हो।
हजुर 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 हो, यदि हो ग्रिन कार्डै छ भने पनि उनीहरूलाई राज्यको कानुन सजाय दिलाउँछन्।
यस्तोमा सामेल भयो भने सजिलै ग्रिन कार्ड खोसिने भयो।
त्यसपछि पहिलो त्यसपछि अट्याक गर्ने भनेको तपाईँको लिगल स्टाटसमा हो। त्यो रिभोक गर्नलाई यसले अपराध गर्यो, त्यो हुनाले यसलाई यहाँबाट डिपोर्ट गर्नुपर्छ, खोज्नुपर्छ भन्ने हो। अपराध गर्नु भएन बेसिकली।
यस यहाँको लिगल स्ट्याटस गुम्ने सबैभन्दा पहिलो एक नम्बरमा चाहिँ के हुने भयो भने कुनै पनि अपराधमा संलग्न भयो भने, अझ जघन्य खालको फौजदारी अभियोग लाग्ने आपराधिक गतिविधिमा संलग्न भयो भने उसको लिगल स्ट्याटस गुम्ने भयो, चाहे के अरे ग्रिन कार्ड होस् अथवा सिटिजनको केसमा चाहिँ के छ, सिटिजनहरूलाई पनि उसको सिटिजन खोज्न सक्छ कि अथवा के छ उनीहरूको चाहिँ?
हो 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 हो, त्यो पनि सक्छ। तपाईँले हालसालै केही न्युजहरू कतिले याद गर्नुभएको छ भने एउटा केस यस्तो थियो, यो हर्जगोभिना भन्ने धेरै समय अगाडि राजनीतिक अस्थिरता थियो त्यो ठाउँमा। एकजनाले चाहिँ पुलिस अफिसरको रूपमा काम गरेका रहेछन्, तर नाम हरेक कुराहरू चेन्ज गरेर अमेरिका प्रवेश गर्यो, सिटिजनसिप लिइसक्यो। तर पछि के थाहा पायो भने उसले अमेरिकी इमिग्रेसनलाई तपाईँको झुट बोलेको, फल्स डकुमेन्टहरू पेस गरेको, आफ्नो विगतको त्यो संलग्नताबारे ढाकछोप गरेको। यदि कसैले त्यसरी अपराध गरेको छ अनि ढाकछोप गरेको छ, गल्ती गरेको छ, होइन भनेको छ, त्यसरी झुक्क्याएर सिटिजन्स लिएको छ भने थाहा पायो भने चाहिँ उनीहरूको खारेज हुन्छ।
खारेज हुन्छ। भनेपछि जस्तै जुनसुकै अवस्थामा चाहिँ यहाँ नागरिकता, यहाँको सिटिजन लिँदा बखत ढाँट्नु भएन, यदि उसले ढाँटेको छ भने जतिसुकै वर्ष पछाडि भए पनि अध्ययन अनुसन्धानले चाहिँ उसले ढाँटेको कुरो प्रमाणित भयो भने चाहिँ उसको सिटिजन चाहिँ जतिसुकै वर्षपछि पनि खारेज हुनसक्छ
हजुर, खारेज हुन सक्छ, तर गम्भीर अपराधको प्रकृतिको अपराधहरू हुनु पर्यो।
केसमा चाहिँ।
अर्कोतिर फेरि उसले ढाँटेकै हुनु पर्यो, प्रमाणित हुनु पर्यो। त्यतिकै कसैले आरोप लाउँदै चाहिँ हुँदैन।
कानुनी रूपमा प्रमाणित भएपछि चाहिँ।
हजुर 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 हजुर, त्यो व्यवस्था छ।
अब विद्यार्थीसँग सम्बन्धितै प्रश्न गरौँ। धेरै विद्यार्थी अमेरिकामा अध्ययन गरिरहेका छन् अनि कतिपयको चाहिँ अब बिचैमा विविध कारणले पढाइहरू उनीहरूले छोड्नुपर्ने हुन्छ, लिगल स्ट्याटस गुमाउनु पर्ने हुन्छ। एकजना नेपाली विद्यार्थी अमेरिका आइसकेपछि उसले के के कुरामा ध्यान दिनुपर्छ र उसले सबै रिक्वायरमेन्ट पुरा गरिसकेपछि चाहिँ यहाँ काम पाउँछ कि पाउँदैन अमेरिकामै, अथवा उसले अध्ययन सकिसकेपछि रिटर्न नेपालमै फर्किनुपर्छ?
त्यो पनि म के भन्छु भने त्यो व्यक्तिमै भर पर्छ भन्छु, कतिको एक्टिभ छ होइन। जस्तै तपाईँ राम्रो पढाइ गर्नुभएको छ, तपाईँको पढाइ पनि राम्रो छ, तर अब आफै एक्टिभ भएर जब खोज्नु भएन, एप्लाई गर्नु भएन भने कसैले पनि अब तपाईँले यति पढाएको छ भनेर त आउँदैन निश्चित नै। तर अब योग्य छ, तपाईँ एक्टिभ हुनुहुन्छ, काम पाउनु भएको छ अनि इम्प्लोयरले तपाईँलाई स्पोन्सर गरिदिएको छ भने त्यो थ्रुबाट तपाईँले काम पनि पाउने भयो, ग्रिन कार्ड पनि पाउने भयो होइन।
सजिलै काम पाउनुभयो।
ग्रिन कार्ड त नभनौँ, लिगल स्टाटस जस्तै त्यसको पनि स्टेपहरू छ। जस्तै ग्रेजुएट भइसके पछाडि तपाईँलाई H1B भन्ने हुन्छ, त्यस पछाडि त्यो भनेको अस्थायी हो। अनि त्यसपछि स्पोन्सरले फेरि स्पोन्सर गरिदियो भने ग्रिन कार्ड जाने हुन्छ। त्यो भनेको अस्थायी होइन, स्थायी पर्मानेन्ट हो। त्यनाले त्यो व्यक्ति कतिको एक्टिभ छ भन्ने र उसले कतिको खोज्न सक्छ र पाउन सक्छ भन्नेले भर पर्छ भन्ने लाग्छ। अब पढाइ सक्यो, त्यस पछाडि म नेपालै जान्छु भन्ने त सबैको हुँदैन होला। काम खोज्यो भने पायो भने उनीहरूले यहाँ बस्न पाउँछ।
भनेपछि जस्तै विद्यार्थी भिजा सकिसकेपछि जुन F1 visa सकेपछि त्यो भिजालाई H1Bमा चाहिँ जान कतिको सहज छ अथवा अन्य कुनै वर्किङ भिजामा भनौँ न जान कतिको सहज छ?
हजुर
कुनै एउटा विद्यार्थीले यहाँ ग्रेजुएट भइसकेपछि चाहिँ H1B सजिलै पाउँछ कि अथवा कतिको गाह्रो छ त?
हजुर, त्यो चाहिँ अलिकति गाह्रो नै भन्छु म। किन भन्नु होला नि, तपाईँले इम्प्लोयर पनि खोज्नु पर्यो, तपाईँलाई काम दिने व्यक्ति होइन, अनि त्यसपछि मात्र उसले तपाईँलाई स्पोन्सर गर्ने हो।
व्यक्ति।
H1B भनेको फेरि त्यो लोटरी जस्तो हो, त्यो प्रत्येक निश्चित वर्षको अप्रिलतिर, त्यो मार्च अप्रिलतिर निवेदन खुल्छ। कम्पनीले अथवा इम्प्लोयरले मलाई यो क्वालिफिकेसनको मान्छे चाहियो भनेर सरकारमा निवेदन दिने हो। त्यो छान्यो भने पछि उसलाई त्यहाँ रिक्रुट गर्ने हो। त्यनाले सजिलो चाहिँ होइन, गाह्रो हो।
कति सङ्ख्यामा लिन्छ प्रत्येक वर्ष? यसमा कुनै सङ्ख्या तोकिएको छ?
सङ्ख्या तोकेको छ, जस्तै त्यो क्याटेगोरीमा कति हजार वर्षको त्यो भिजा दिने भन्ने छ। त्यसमा पनि मास्टर डिग्री PhD गर्नेहरूको, त्यस पछाडि अन्डर ग्राजुएटहरू, त्यसरी सङ्ख्या तोकेको छ। डिटेलमा नजाउँ, अब जनरली त्यो निश्चित सङ्ख्या छ। त्यसमा पनि लोटरी जस्तो लोटरीमा पर्नु पर्यो, छान्नु पर्यो। त्योभन्दा अगाडि त झन् तपाईँले इम्प्लोयर पाउनु पर्यो, उनीहरूले तपाईँको लागि निवेदन गरिदिने हुनु पर्यो।
दिएको हुनु पर्यो।
हजुर
अब धेरै जस्तो विद्यार्थीहरू चाहिँ विद्यार्थी भिजापछि अन्य भिजामा चाहिँ आफ्नो स्ट्याटस चेन्ज गर्दा चाहिँ अस्वीकृत हुन्छ भन्छन्। त्यो अस्वीकृत हुने कारणहरू चाहिँ के के हुनसक्छ त्यसमा? एउटा विद्यार्थीले ग्रेजुएट भइसक्यो होइन, त्यसपछि वर्क पर्मिटमा जाँदा कतिपयले त आफैले मार्केटमा काम खोज्नु पर्यो, कहाँ चाहिँ रोजगारदाताले रोजगार दिएपछि मात्रै चाहिँ भिजा पाउने रहेछ होइन।
हजुर हजुर
अब यसमा अन्य जस्तै कानुनी अल्झनहरू पनि हुन्छ कि जस्तै यो रिक्वायरमेन्ट पुरा गरेन त्यही भएर म चाहिँ H1B दिन्न भन्ने केही कानुनी बन्धनहरू छैन यसमा भनेपछि चाहिँ।
होइन, बन्द त निश्चित नै हुन्छ नै, किनभने तपाईँलाई H1B को क्याटेगोरीमा त्यो इम्प्लोयरले तपाईँको लागि निवेदन दिनु पर्यो, त्यसमा तपाईँको क्वालिफिकेसन मिट गर्नु पर्यो। क्वालिफिकेसन भनेकै के पढेको हो, अनि त्यो सम्बन्धित काम हो कि होइन, हो कि त्यो असम्बन्धित काममा तपाईँले कोसिस गर्नुभयो भने तपाईँ त्यहाँ मिट गर्नु तपाईँले पाउनु भएन।
मिट गरिएन।
बाधाहरू चाहिँ त्यस्तो हुनसक्छ।
भनेपछि जस्तै एउटा IT पढेको स्टुडेन्टले आइटीसँग सम्बन्धित कम्पनीमै काम गरेको हुनु पऱ्यो, तब मात्रै उसको H1B अथवा चाहिँ वर्क पर्मिट चाहिँ एक्सेप्ट हुन सकिने भयो।
हो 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 हो, गभर्मेन्टले हेर्ने चाहिँ त्यो हो होइन, किनभने उनीहरूबाट नै अप्रुभ भएर आउनुपर्ने भावनाले तपाईँले म IT पढाएको छु, तिनीहरूले काम चाहिँ फाइनेन्सियल म्यानेजमेन्टतिर गऱ्यो भने भोलि रिजेक्ट गरिदिने हो। यो पढेको एक्सपर्टिज चाहिँ एकातिर छ, फेरि त्यो H1B क्याटेगोरीमा स्टाटस खोजेको चाहिँ अर्कोतिर छ, काम चाहिँ अर्कोतिर छ भने त्यो मिट गरेन भने, तालमेल मिलेन भने त्यतिखेर नपाउने नै हो। त्यहाँले त्यो मिल्नु पर्यो।
यहाँ विद्यार्थीहरूले अध्ययन पश्चात चाहिँ ओपिटी र सिपिटी दिने गर्छन्, त्यो सब्जेक्ट हेरी एक एक वर्षको कतिको हुन्छ क्यारे।
हजुर हजुर
अब यो जस्तै यो चाहिँ कसरी सदुपयोग गर्न सकिन्छ? जस्तै कुनै कतिपयले चाहिँ ओपिटी दिएको हुन्छ, त्यो चाहिँ काम गर्ने अनुमति पत्र जस्तै भन्छ, र फेरि विद्यार्थीहरू चाहिँ यहाँ महँगीले गर्दा अथवा विविध कारणले कति चाहिँ क्यासमा पनि काम गरेको पनि सुनिन्छ कता कता।
हजुर
यो जस्तै यो ओपिटी र सिपिटीको दुरुपयोग गर्दा चाहिँ निकट भविष्यमा असर गर्छ? जस्तै उसले ग्रिन कार्ड फाइल गर्दा अथवा उसको स्ट्याटस चेन्ज गर्दै गर्दा केही असर गर्छ कि गर्दैन यसले चाहिँ?
डेफिनेटली असर गर्छ, किनभने ओपिटी र सिपिटी अलिकति फरक हो, दुईवटा एउटै होइन।
फरक।
सिपिटी जहाँसम्म लाग्छ त्यो तपाईँ कलेज स्टिल ग्रेजुएट नभएको तर इन्टर्नसिप भन्छ नि, त्यो आफूले पढेको विषय सम्बन्धी प्र्याक्टिकल ज्ञान लिनलाई कुनै पनि हजुर कम्पनी, त्यसको लागि पनि त अब फरेन स्टुडेन्ट भएपछि स्पोन्सर गर्नु पऱ्यो, रेकमेन्ड गर्नु पऱ्यो होइन।
हजुर हजुर, इन्टर्नसिप गरेको हो। पर्यो।
अनि त्यहाँ इन्टर्नसिपमा गइसके पछाडि फेरि उनीहरूले रिपोर्ट दिने हुन्छ, तपाईँको डिग्री पाउनलाई त्यो एउटा रिक्वायरमेन्ट हो भने त्यो फुलफिल गर्ने हुन्छ। तर तपाईँले त्यहाँ रिक्वायरमेन्ट पुरो गर्नु भएन भने असर त त्यतिखेर तपाईँले त्यो डिग्री नपाउन सक्छ हो कि। अर्कोतिर ओपिटी भनेको चाहिँ ग्रेजुएट भइसकेपछि मात्र पाउने हो। त्यो ग्रेजुएट भइसकेपछि त्यो आफूले पढेको विषय त्योसँग रिलेटेड एक्सपर्टिज जे छ दक्षता अनुसारको काम खोजेर काम गर्ने हो, अनुभव लिने भन्ने हो।
पाउने भयो।
अनि ठिक छ, त्यतिखेर त्यो अनुभवको लागि तपाईँलाई त्यो रिलेटेड काममा पठाएको हो, तर अर्कै काम तपाईँले खोज्नुभयो भने त्यो मिट नहुन सक्छ। भोलि त्यो ओपिटीको स्टाटस चाहिँ होइन, तिमी चाहिँ यो एक्सपर्टिजको हो, स्किलको हो, यो काम हुनुपर्थ्यो, अर्को काम रहेछ भनेर त्यो बदर पनि गर्न सक्छ। असर चाहिँ त्यो हो एउटा कुरा अघि त्यो। त्यसपछि अब पर्मानेन्ट स्टाटसको लागि जाँदाखेरि त्यो फेरि अर्कै प्रक्रिया हो फेरि। त्यतिखेर ओपिटीबाट तपाईँले काम पाउनु भएको छ, त्यसपछि ग्रिन कार्डकै लागि इम्प्लोइमेन्ट बेस इम्प्लोयरले फेरि स्पोन्सर गरेर कर्मचारी राख्नु पऱ्यो भने त्यो रिलेटेड छ भने, सबै क्राइटेरिया पुगेको छ भने तपाईँलाई सहज हुने भयो र इम्प्लोयरले स्पोन्सर गरिदिएको छ भने भोलि तपाईँले ग्रिन कार्ड पाउने भयो। तर त्यो ओपिटी एकातिर छ, त्यस पछाडि
काम गर्ने क्षेत्र अर्कै भयो भने चाहिँ त्यसले
अर्को पनि छ, अर्कोतिर फेरि त्यस्तो भइसके पछाडि त तपाईँलाई भोलि ग्रिन कार्डलाई स्पोन्सर गर्ने मान्छे अथवा इम्प्लोयर नपाउन सक्छ, असर त त्यहीँ भइहाल्यो।
अनि जस्तै विद्यार्थीहरूले भनौँ न, अघि मैले कुरा उठाएँ, धेरै जसो चाहिँ आएर क्यासमा पनि काम गर्छ, क्यासमा काम गरेकै आधारमा चाहिँ डिपोर्ट हुने चान्स सम्भावना कतिको हुन्छ
विद्यार्थीको भन्नुभयो?
विद्यार्थी भिजामा? हजुर।
हजुर हजुर, त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन, किनभने विद्यार्थीको अब लिमिट हुन्छ, लिमिटेसन छ। विद्यार्थीले जस्तै हप्ताको यति घन्टा मात्र गर्न पाउने भन्ने छ, त्यो लिमिटमा बसेर काम गरेको छ, समस्या भएन। तर त्योभन्दा बढी गएर गरेको छ भने थाहा पायो भने उनीहरूलाई त्यसले असर गर्ने भयो। तर यदि त्यो लिमिटभित्र क्यासमा गरेको छ भने त फेरि त्यो रेकर्ड देखिँदैन, त्यसले त असर गर्छ डेफिनेटली।
नेपालबाट चाहिँ वर्षेनी हजारौँ विद्यार्थीहरू अमेरिका आएर अध्ययन गर्ने, यतै भविष्य बनाउने भन्ने र सोचेर आउँछन् पनि।
हजुर हजुर
अहिले पनि लाखौँ विद्यार्थीहरू होलान्, कतिपय चाहिँ आइएलटिएस पढ्दै होलान्, कतिपय प्रिपरेसन गर्दै होलान् अमेरिका आउने भनेर।
हजुर
उनीहरूको पनि सोचाइ त अमेरिका जाने, अध्ययन पुरा गर्ने, उतै सेटल हुने, उतैको ग्रिन कार्ड लिने र उतैको नागरिक बन्नेसम्मको चाहिँ सोचाइ राखेर उनीहरूले तयारी गरिरहेका छन्। उनीहरूको ठ्याक्कै सोचेको जस्तै सम्भव छ एउटा विद्यार्थी नेपालबाट चाहिँ विद्यार्थी भिजामा यहाँ आउने, त्यसपछि पढाइ पुरा गर्ने, यतै काम पाउने, यतै रोजगारी, यतैको सिटिजन हुने कतिको सम्भव छ? यो एकदम जटिल छ कि सम्भव छ यो?
होइन, म त असम्भव भन्दिनँ, सम्भव छ, तर बाटो लामो हुनसक्छ। किनभने विद्यार्थी भएर आइसके पछाडि त्यो पढाइ पुरा गर्नु पर्यो, अनि त्यस पछाडि काम पाउनु पर्यो। अघि हामीले कुरा गरे जस्तै H1B हुँदै तपाईँको इबी इम्प्लोइमेन्ट बेस, त्यसपछि त्यही कम्पनीहरूले नै स्पोन्सर गरेर ग्रिन कार्ड पाउनु पर्यो, त्यसपछि त अब नागरिकता पाउने हो। त्यहाँले यदि कोही कसै नेपाली दाजुभाइ दिदीबहिनीहरू स्टुडेन्ट भएर आउँछ, पढाइ पुरा गर्छ, काम पाउँछ भने त अभियसली एकदम सम्भव छ। तर त्यहाँसम्म पुग्नलाई धैर्य गर्नु पर्यो, मेहनत गर्नु चाहिँ पर्यो।
धैर्य त एकदम चाहियो।
हजुर हजुर
सोचाइ जस्तै जस्तै अमेरिकामा त डलर फल्ने देश हो, डलरको रुख छ, म गएर चाहिँ डलर टिपिहाल्छु धनी बन्छु भन्ने चाहिँ नसोच्दा हुन्छ, प्रक्रिया लामो छ।
हजुर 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 हजुर, मेहनत गर्नु पर्यो, प्रक्रिया लामो छ, अनि धैर्य गर्नु पर्यो, अनि सबै कुराहरू स्मुथली गयो भने पाउँछ नै।
एकदमै।
अहिले पनि अघि मैले कुरा उठाएँ, नेपालमा लाखौँ विद्यार्थीहरू चाहिँ अमेरिका गएर पढ्ने सोचाइमा होलान्।
हजुर।
कतिपयका बुवा आमा भनौँ न, अझ अभिभावकहरू चाहिँ मेरो छोराछोरीलाई अमेरिका पठाउनुपर्छ, उनीहरूलाई चाहिँ उतै सेटल गर्नुपर्छ भन्ने खालको सोच छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूको सपना पनि नराम्रो होइन र नाजायज होइन, राम्रो हो, जायज हो। अमेरिका संसारकै एक किसिमको आकर्षक केन्द्र हो क्या। यहाँ हरेक कुरा छ, मेहनत गर्नेलाई अनि त्यसपछि परिश्रम गर्नेलाई त्यो सम्भव छ भन्छु म। तर अब अघि भने जस्तै प्रक्रिया लामो छ, धैर्य गर्नुपर्छ।
पछिल्लो समय चाहिँ विभिन्न माध्यमबाट अमेरिकामा आउने, अझ कतिपय त मोटो रकम बुझाएर तल्लो बाटोबाट अमेरिका छिर्ने, कतिपय भिजिट भिजामा यहाँ आउने र कतिपय विद्यार्थी पनि यहाँ आइसकेपछि चाहिँ एसएलएम पेस गर्छन्, शरण पाऊँ भनेर चाहिँ उनीहरूले एउटा निवेदन पेस गर्छन्।
हजुर।
यो चाहिँ कस्तो खालको व्यवस्था हो? यो नेपालीहरूको लागि यो कतिको सुइटेबल, कतिको चाहिँ वैधता छ, कति नेपालीले चाहिँ यहाँ शरण पाउँछन्, यो कतिको राम्रो हो अथवा यो कस्तो प्रक्रिया हो, यो चाहिँ एसएलएम प्रक्रिया भने चाहिँ?
राम्रो नराम्रो भन्दा पनि अब मान्छेको आफ्नो यो तपाईँको निड हो। अब जस्तै स्टुडेन्टहरू, मेरो पनि त्यस्तो क्लाइन्टहरू छन्, यहाँ पढ्न आएछन्, फी तिर्न सक्दैन, अनि त्यसपछि काम गर्नु पऱ्यो, काम गरेपछि फेरि पढाइलाई ध्यान दिन सक्दैनौँ। स्टुडेन्ट स्टाटसमा रहनलाई तपाईँको निश्चित क्रेडिट लिनु पऱ्यो,
लिनु पर्यो,
टाइम पनि पढाइलाई दिनु पऱ्यो, खर्च पनि जुटाउन सक्नु पऱ्यो। टाइम पनि दिन नसक्ने, खर्च जुटाउन लाग्यो, टाइम दिन नसक्ने, क्रेडिट पुरा लिन नसक्ने, त्यसपछि स्टुडेन्ट स्टाटस गुम्ने हुन्छ। त्यो भावनाले असाइलम चाहिँ त्यसरी नसक्ने व्यक्तिहरूको लागि अर्को उपाय हो। फेरि असाइलम भरिसके पछाडि 6 महिनाभित्र कारवाही भएन भने वर्क पर्मिट पाउँछ, केस चाहिँ पेन्डिङ भएर बस्यो हो कि विचाराधीन भन्ने भयो, अनि त्यतिखेर लिगली काम गर्न पाउने भयो, तर उतातिर स्टुडेन्ट स्टाटस चाहिँ गुमिसकेको हुन्छ।
ए
अब त्यो व्यक्तिले आशा गर्ने भनेको भोलि मेरो असाइलम पास भयो भने सधैँको लागि यहाँ बस्न पाउने भयो, ग्रिन कार्ड हुँदै नागरिकता पाउँछ भन्ने हो। त्यसरी गरिरहँदाखेरि अहिले खर्च जुटाउन सकेन, म काम गर्छु भन्ने भयो हो कि, त्यो सुविधा दिइयो। तर अब पढाइ म पछि पुरा गर्छु, मेरो काम पाइसके पछाडि, सेटल भइसके पछाडि भन्ने एक किसिमको सुविधा हुने भयो उसलाई, हो विद्यार्थीको लागि।
विद्यार्थीको लागि चाहिँ त्यो हुने भयो। अब जस्तै नेपालबाट तल्लो बाटो हिँडेर आउनेहरूको लागि चाहिँ यो कस्तो हो, यो उनीहरूको लागि चाहिँ यो एसएलएम के हुनसक्छ उनीहरूको राम्रो, अथवा उनीहरूको लागि यो चाहिँ उनीहरूको लागि पनि यो एसएलएम चाहिँ कतिको राम्रो भनौँ न, अझ भनौँ कस्तो खालको चाहिँ सेवा लिन सक्छ एसएलएम भित्रबाट उनीहरूले?
हजुर। असाइलम यस्तो हो, अब चाहे लिगली आओस् इलिगली आओस्, अमेरिकाको कानुन अनुसार तपाईँलाई असाइलम कानुनले तोकेको त्यो निश्चित ग्राउन्ड छ, त्योसँग सम्बन्धित भएर मलाई मेरो देशमा ज्यानको खतरा भयो भनेर दाबी गर्न पाउने एउटा व्यवस्था हो। त्यहाँले अमेरिकाभित्र फिजिकली लिगली इलिगली आएर यहाँ बसेको छ भने त्यसको समय छ, यति वर्षभित्र अथवा यति दिनभित्र यो निवेदन हाल्नुपर्छ भन्ने व्यवस्था छ। त्यो हालिसके पछाडि उसले त्यो दाबी गर्न पाउने भयो। तर दाबी पुग्छ पुग्दैन भन्ने कुरा चाहिँ अब उसलाई कस्तो किसिमको आफ्नो देशमा ज्यानको खतरा भएको थियो, कोबाट भएको थियो, के को आधारमा भएको थियो, साँच्चीकै भएको थियो कि थिएन, होइन, ती कुराले फरक पार्ने हो। नत्र यहाँको कानुनको व्यवस्था हो, संसारभरिकै मान्छेले त्यो दाबी गर्न पाउँछन्। अनि भोलि त्यो दाबी पुरा भयो भने, विश्वास लाग्यो भने असाइलम पाउँछ। त्यस अर्थमा नेपालीहरूको लागि पनि यदि जो कसैले मलाई मेरो देशमा मेरो ज्यानको खतरा भयो, तर यो यो कारणले कानुनले तोकेको त्यो व्यवस्थाभित्रको त्यो क्राइटेरियाभित्र पऱ्यो, प्रमाण जुटाउन सक्यो भने उनीहरूले पाउँछ नै।
त्यो हुनाले तल्लो बाटो इलिगली आउँदैमा नपाउने भन्ने होइन, उनीहरूले नै पाउने भयो।
पाउने भयो। जस्तै जुनसुकै व्यक्ति अमेरिकाको टेरिटोरीभित्र चाहिँ ऊ छ, उसले एसएलएम चाहिँ दाबी गर्न सक्ने भयो।
हो, हजुर, हो हो, दाबी गर्न सक्छ डेफिनेटली। तर पछिल्लो दिनहरूमा अलिकति गाह्रो यो तल्लो बाटो आउनेहरूलाई बनाएका छन्, कानुनहरू थपेका छन्। एउटा चाहिँ तपाईँको अघिल्लो सरकार हुँदाखेरि बाइडेन एडमिनिस्ट्रेसनले 2023 को मेतिर एउटा कानुन ल्याएका छन्। त्यसले तल्लोबाट आउनेहरूलाई अलिकति पहिलाभन्दा गाह्रो बनाएको छ।
गाह्रो बनाइदिएको छ।
त्यसको कारण पनि भन्छन्, अहिले असाइलमको कति केसहरू धेरै मात्रामा डिनाइ गर्ने गरेको छ प्रतिशतको हिसाबले, त्यो पनि एउटा कारण भन्ने छ।
यसमा जस्तै यो एसएलएम फाइल गरिसकेपछि चाहिँ कतिपय कुराहरू चाहिँ केस कमजोर लिएर जाँदा पनि चाहिँ डिनाइ हुन्छ भन्छन् होइन। अब धेरै जसो त अहिले हेर्ने हो भने कतिपयले हुँदै नभएको कुरा, अब अहिले नेपालमा त नेपाल पनि एउटा शान्ति रूपमा चाहिँ अगाडि बढिसकेको देश हो।
अनि
अहिलेसम्म पनि माओवादी द्वन्द्वकालको व्यथाहरू देखाएर चाहिँ एसएलएममा चाहिँ आफ्नो भनौँ न प्रमाणहरू पेस गर्ने गर्छन्। यी कुराहरूले चाहिँ उनीहरूको त्यो एसएलएम पेस गरिसकेपछि भोलि जजमेन्ट गर्दा चाहिँ कतिको असर गर्छ त्यो? जस्तै यहाँको गभर्मेन्टले मानव नेपालसम्मै पुगेर अध्ययन गर्छ कि उनीहरूले यहाँ जुन निवेदकले पेस गरेको प्रमाणको आधारमै चाहिँ त्यसको हियरिङ अथवा फाइनल भनौँ न हियरिङ दिने हुन्छ आदेश?
यहाँको सरकारले उतै नेपालमा गएर अनुसन्धान गरेर ल्याउँछ भन्ने चाहिँ लाग्दैन, तर उनीहरूको तरिका छ। साँच्चीकै नेपालमा अहिले त्यो अवस्था छ त भन्ने प्रश्न गर्ने हुन्छ उनीहरूले। ठिक छ, हिजोको दिन माओवादी द्वन्द्वकालमा देशमा अशान्ति थियो, त्यहाँ राजनीतिक अस्थिरता थियो। त्यो चाहिँ यहीँकै सरकार त्यहाँ नपुगे पनि अन्तर्राष्ट्रिय मानवाधिकार रिपोर्टहरू, त्यो देशको रिपोर्टहरूले देखाउँथ्यो। न्यायाधीश लगायत युएससिआइएसका अफिसरहरूले त्यही हेर्ने हो। अनि जो व्यक्तिले मलाई मेरो देशमा ज्यानको खतरा छ, अशान्ति छ, त्यहाँ गयो भने फेरि आक्रमण हुन्छ भनेर त्यसरी दाबी पेस गरेको छ भने उसले भनेको कुरा र त्यो रिपोर्टहरूको कुरा मिल्ने भयो, त्यो हुँदा चाहिँ पाउने हो। यहाँले भने जस्तै पछिल्लो पटक राजनीतिक स्थिरता भएको छ नेपालमा, अन्तर्राष्ट्रिय रिपोर्टहरू, मानवाधिकारका रिपोर्टहरू, कन्ट्री कन्डिसन रिपोर्टमा त्यो नदेखे पछाडि न्यायाधीशले, त्यस पछाडि युएससिआइएसका अफिसर अन्तर्वार्ता लिनेहरूले तिम्रो देशमा त अहिले तिमीले भने जस्तो त्यस्तो राजनीतिक अस्थिरता छैन, तिमीलाई त्यहीँ पठायो भने पनि खतरा देखिँदैन, म कन्भिन्स भएन भनेर डिनाइ गर्ने सम्भावना छ र त्यस्तो पनि भइरहेछ।
अब यो ठ्याक्कै यहीँ आयो प्रश्न, धेरै दर्शकहरूले उठाएको प्रश्न पनि, जस्तै धेरै समय अगाडि भनौँ न नेपालमा द्वन्द्व थियो, त्यहाँ चाहिँ मेरो मानवाधिकार चाहिँ असुरक्षित भयो, मलाई ज्यान बचाउने मुस्किल भयो भनेर केही समय अगाडि उसले मुद्दा जिते पनि, एसएलएम पाए, ग्रिन कार्ड पायो पनि।
हजुर।
अनि अहिले उनीहरूले नेपालमा जाँदा चाहिँ एउटा आशंकाको रूपमा चाहिँ के पनि भन्दो रहेछ भने अब फेरि पनि नेपालमा ओहोर दोहोर गर्यो भने चाहिँ उसको ग्रिन कार्ड शङ्काको घेरामा पर्छ, अब अथवा उसको नागरिकता चाहिँ शङ्काको घेरामा पर्छ, किनभने तिम्रो देशमा त हिजो तिमीले त बाँच्नै नसक्ने, मलाई त्यहाँ गइयो भने चाहिँ मेरो ज्यान जोखिममा पर्छ भनेर निवेदन दिएर चाहिँ स्वीकृत गरेको थियो, तर तिमीले त झुटो विवरण पेस गरेछ, अहिले त आउने जाने गर्दो रहेछ भनेर एक खालको उनीहरूको सिटिजनलाई चाहिँ शङ्काको घेरामा राखेर खारेज पनि गर्न सक्छ है भनेर एक खालको हल्ला, एक खालको चाहिँ बजारमा सुनिन्छ। त्यो के उनीहरूको नागरिकता खारेज हुन सक्छ यस्तो अवस्थामा?
नागरिकता खारेजै हुनलाई हामीले सुरुमै कुरा गऱ्यौँ, निश्चित अपराधहरू गरेको अथवा हिजो त्यो नागरिकता लिँदाखेरि त्यसरी झुक्काएको होइन, ढाँडेको देखिनु पर्यो, प्रमाणित हुनु पर्यो। जहाँसम्म असाइलमको कुरा गर्नुहुन्छ भने ग्रिन कार्डै लिइसकेको छ, यहाँ मुद्दा अप्रुभ भएर, असाइलम अप्रुभ भएर भने त्यो व्यक्ति पटक पटक गएको देख्यो भने डेफिनेटली, किनभने इमिग्रेसनको झन्झट चाहिँ ग्रिन कार्ड लिँदैमा उसको अन्त भाव होइन, त्यो चाहिँ अन्त कहाँनिर हुन्छ भने नागरिकता लिइसकेपछि मात्र हुने हो। त्यनाले यदि त्यस्तो देख्यो भने भोलि डेफिनेटली यो नागरिकता लिने बेला प्रश्न उठ्छ। हिजोको दिन यो नेपालमा फर्केर जाँदाखेरि, आफ्नो देशमा फर्केर जाँदाखेरि ज्यानको खतरा छ भनेर त्यो असाइलम अप्रुभ गरेर ग्रिन कार्ड पाएको, तिमी त फेरि पछि पटक पटक गएको रहेछ, त्यतिखेर प्रश्न उठ्ने चाहिँ डेफिनेटली हो र ती व्यक्तिहरूको लागि चाहिँ गाह्रो हुनसक्छ।
भनेपछि जस्तै एसएलएमबाट चाहिँ ग्रिन कार्ड प्राप्त गरेको छ, नागरिक के अरे यहाँको सिटिजन भइसकेको छैन भने चाहिँ उनीहरू ग्रिन कार्ड हुँदै बखत अहिलेको अवस्थामा नेपाल नजाँदै चाहिँ राम्रो,
हो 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 हो, नजाँदै राम्रो। यदि जानुहुन्छ भने डिरेक्ट त्यो देशमा नगइकन, हजुर हजुर, त्यस्तो गरेको देखिया छ।
नगइकन अर्को दोस्रो देशबाट चाहिँ।
किनभने त्यो रेकर्ड रहन्छ अनि तपाईँले कुन क्याटेगोरीमा पाएको हो भन्नेले अर्थ राख्छ। उसको तपाईँको असाइलम भनेको त मेरो देशमा मेरो ज्यानको खतरा भयो यो कारणले भने हो।
हजुर।
यदि त्यस्तो कारण देखाएर पाएको तर पछि त्यही देशमा घरिघरि गएको छ भने डेफिनेटली शङ्का हुन्छ र प्रश्न उठ्छ, त्यतिखेर गाह्रो हुन्छ त्यो व्यक्तिलाई।
नेपालीहरूले पेस गर्ने यो एसएलएम चाहिँ स्वीकृत हुने दर कतिको छ? जस्तै सबै जोसुकैले एप्लाई गरिसकेपछि त्यो स्वीकृत हुन्छ कि अथवा धेरै मात्रामा चाहिँ अस्वीकृत भएकोहरू पनि छ यहाँ?
नेपालीहरूको अरू देशहरूको तुलनामा अझ राम्रो छ, राम्रो अहिले हालसालकोमा भन्न सकिँदैन, किनभने मैले हेर्दाखेरि त्यति रिपोर्टहरू हालसालको भेटा छैन।
स्वीकृत हुने दर अलि राम्रो छ।
तर 2023को यहाँको रिपोर्ट अनुसार विभिन्न देशबाट आएकाहरू असाइलम माग्नेहरूमा अप्रुभ हुनेमा सबभन्दा बढी प्रतिशत चाहिँ नेपालीको देखिएको छ। त्यनाले त्यो अर्थमा त नेपालीहरूको राम्रो हो। तर त्यसो भन्दै गर्दाखेरि आजभन्दा 9-10 वर्ष अगाडिभन्दा अहिले चाहिँ थोरै नै अप्रुभ भइरहेछन्। भन्दा अब यहाँको प्रशासन परिवर्तन छ, सरकार परिवर्तन छ, सिनारियो फरक छ, कानुनहरू धेरै बनिसकेका छन्। त्यनाले अहिले पनि नेपालीहरूको तुलनात्मक रूपमा अरूको भन्दा राम्रो छ। तर अब अहिले हालको लागि म भन्न सक्दिनँ, 2023को रिपोर्ट अनुसार त्यो देखाएको छ।
नेपालीको स्वीकृत हुने दर अलिक उच्च नै छ,
हजुर हजुर हजुर, तर त्योभन्दा 10 वर्ष अगाडिभन्दा कम्ती हो फेरि।
अलि कमै भयो।
अब डिनाइ हुने क्रम चाहिँ बढिरहेछ अहिले।
जस्तै अदालतको माथिल्लो अदालतबाट पनि एसएलएम अस्वीकृत भयो, त्यसपछि उसलाई देश निकाला गर्यो।
हजुर
अनि धेरै नेपालीहरू सम्भवतः अस्ति डोनाल्ड ट्रम्पकै प्रशासनले प्रकाशन गरेको रिपोर्ट अनुसार चान्चुन 1300-1400 हाराहारी नेपाली चाहिँ देश निकालाको आदेश पाइसकेपछि पनि अमेरिकामै बसिरहेको छन् भनेर चाहिँ देखाइएको थियो।
हजुर,
अब उनीहरूको विकल्प चाहिँ के छ? उनीहरूले देश फर्केरै जानुपर्छ कि अथवा उनीहरूले अरू कुनै स्ट्याटस चेन्ज गर्न सकिन्छ?
अरू उपाय छ भने, स्टाटस चेन्ज गर्ने उपायहरू छ भने त्यो गर्न सकिने भयो। जस्तै तपाईँको असाइलम डिनाइ भयो, तर ती व्यक्तिहरूको छोराछोरीहरू पछि आएर नागरिकता भएको छ भने, नागरिकता लिनुभएको छ भने उनीहरूले पेरेन्ट्सलाई पेटिसन गर्न पाउँछ। किनभने सुरुमा असाइलम भन्ने बेला छोराछोरी आइसकेका थिएन, त्यो बाटो खुल्या थिएन। त्यस्तो खुल्या छ भने त्यस्तै अरू उपायहरू छ भने उहाँहरूले त्यो उपाय खोजेर समातेर बाटो समातेर त्यो त्यतातिर लाग्नु पर्यो, पाउन सक्ने भयो। तर यही असाइलम मात्र थियो, त्यो पनि माथिल्लो लेभलमा गएर डिनाइ भएको छ भने डिपोर्टेसनमा परेको छ भने उनीहरूको उपाय छैन, उहाँहरूलाई डिपोर्ट नै गर्ने हो, फर्किनु नै हो।
उनीहरूले देश फर्किनै पर्यो।
तर के चाहिँ भइरहेको थियो भने विगतमा त्यसरी आदेश भइसकेर पनि सरकारले खोजी खोजी चाहिँ पठाइरहेको थिएन। खोजी खोजी उनीहरूको प्राथमिकता को थियो भन्नु होला नि आपराधिक पृष्ठभूमिका व्यक्तिहरू थिए। तर पछिल्लो पल्ट डोनाल्ड ट्रम्प आइसके पछाडि चाहिँ डिपोर्ट भइसकेको, आदेश भइसकेकोहरूलाई पनि अनि त्यस पछाडि त्यो आपराधिक पृष्ठभूमि भएकोहरू त छँदैछ पहिलेदेखि नै, तिनीहरूले उनीहरूलाई पठाउने नै हो, सूचना दिएर जानकारी दिएर सम्पर्क गर्न आउनु अथवा निस्केर जानु भनेर भनेको अवस्था छ।
आपराधिक स्थितिको त छँदैछ।
उनीहरूको लागि अरू उपाय छैन। सरकारले त्यसरी खोजेर आएन भने त्यो आदेशै भए पनि अब लगेर काम गर्न पाउने भयो, स्टाटसै नभए पनि।
तर त्यसरी आउँछ भने उपाय छैन।
पछिल्लो समय डोनाल्ड ट्रम्प प्रशासनले चाहिँ नयाँ नयाँ नीतिहरू आप्रवासन क्षेत्रमा चाहिँ लागू गरेको छ, जसले गर्दा हरेक आप्रवासीहरूले चाहिँ असर गरेको छ। इभन पछिल्लो समय झन्डै झन्डै 8000वटा इमिग्रेसन कोर्टमा दर्ता भएको मुद्दालाई चाहिँ छिटो छरितो, अझ भनौँ अझ उनीहरूलाई चाहिँ अस्वीकृत गरेर तेस्रो मुलुकमा लैजाने भन्ने खालको समाचारहरू पनि सञ्चार माध्यममा आउने गर्छन्।
हजुर हजुर।
यो डोनाल्ड ट्रम्पको यो नीतिले चाहिँ एसएलएम अप्लाई गरेर बसेको आप्रवासीहरूलाई कतिको असर गर्ला? उनीहरूको केस अथवा उनीहरूको मुद्दै खारेज हुन पनि सक्छ त? सरकारले उनीहरूको केसै खारेज गर्न सक्छन्?
हो, यो चाहिँ हामीले के बुझ्नुपर्छ भने त्यो सक्छ। किन भन्नाले नै सैद्धान्तिक रूपमा हेर्ने हो भने यो असाइलम होमल्यान्ड डिपार्टमेन्ट भन्छ, त्यो अन्तर्गत पर्ने हो। होमल्यान्ड डिपार्टमेन्ट भनेकै राष्ट्रपतिको कार्यकारी अधिकारभित्र पर्ने एउटा शाखा हो। कुनै पनि सरकारको, देशको सरकार जनरली प्रिन्सिपले तीन सरकारको मुख्य अङ्गहरू हुन्छन्, कार्यकारिणी, व्यवस्थापिका र न्यायपालिका।
न्यायपालिका।
यो असाइलम र होमल्यान्ड डिपार्टमेन्ट यी सबै कुराहरू चाहिँ कार्यपालिका अन्तर्गत पर्ने हो। कार्यपालिका भनेको राष्ट्रपति परिवर्तन हुनासाथ उसको नीति अनि उसले लिएको नीति कार्ययोजनाले असर गर्ने हो। त्यही हुनाले उसले डाइरेक्ट हस्तक्षेप गर्न पाउने भयो, आदेश दिन पाउने भयो। त्यस अर्थमा यदि यस्ता यस्ता असाइलमहरूलाई बदर गरिदियौँ, डिपोर्ट गरिदियौँ भन्यो भने त्यो उसको अधिकारभित्र सैद्धान्तिक रूपले हो। तर त्यसो भन्दैमा उसले हो म सबैलाई यस्ता देखिनेहरूलाई गर्छु भनेर चाहिँ अमेरिकामा गर्न पाउँछ र सक्छ भन्ने लाग्दैन। हो, गरिरहेछ, जस्तै तपाईँको एक्जिक्युटिभ अर्डर इस्यु गरेर। तर अरू देशको तुलनामा भन्नुपर्छ यहाँ चाहिँ विधिको शासन भन्छ नि, लिगल सिस्टम, त्यो भावनाले राष्ट्रपतिले गरेको सबै कुराहरू सदर भएको छैन क्या। अनि यहाँ त्यस्ता अधिकारवादी समूहहरू छन्, चासो राख्ने समूहहरू छन्, उनीहरूले अदालतमा फेरि मुद्दा हालिरहेको हुन्छन्। अनि त्यहाँनिर उसको आदेश, उसले लिएको नीति ठिक छ कि छैन, कानुनसम्मत छ कि छैन, हाम्रो संविधानसम्मत छ कि छैन भनेर जाँच भइरहेको हुन्छ। यदि त्यतिखेर उसले यस्तै अहिले बजारमा जुन न्युजहरू आइरहेछ त्यसो गरेको छ भने, मुद्दा परेको छ भने अदालतले भोलि ठिक छ भन्यो भने त्यो गर्न सकिने भयो, होइन भने नसकिने हुन्छ।
सकिने भयो, कानुन सम्मत हुने भयो।
हजुर हजुर। अहिले जस्तै उदाहरणको लागि धेरै केसहरूमा, धेरै केसभन्दा पनि यो उसले गरेको आदेशहरूमा त्यस्तो भएको छ।
जस्तै हाम्रो नेपालमा चाहिँ कतिपय चाहिँ सरकारमा जो व्यक्ति छ, अझ मन्त्री स्तरसम्मकै व्यक्तिले चाहिँ आफू खुसी कानुनको व्याख्या गरेर उसले चाहिँ कुनै नचाहिने मानिसलाई पनि फसाएको देखिन्छ।
हजुर हजुर। हो हो
यहाँ चाहिँ त्यो सम्भव छैन। जस्तै कानुनले राष्ट्रपतिले जुनसुकै अध्यादेश ल्याएर कुनै कानुन खारेज गर्यो भने विधिसम्मत कानुनसम्मत छैन भने भोलि अदालतले त्यसलाई बदर गर्न सक्छ।
हो, बदर गर्न सक्छ। अनि उसले जे चाहेको छ अनि गर्न खोज्या हो त्यो नगर्न सक्ने हुन्छ अनि उसलाई रोक्ने हुन्छ। त्यो भइराखेको पनि छ।
यतिखेर चाहिँ नेपालीहरूसँग सम्बन्धित अर्को एउटा महत्त्वपूर्ण भिजा स्ट्याटस छ टिपिएस।
हजुर हजुर।
यो पनि केही समय अगाडि खारेज भयो भनेर राष्ट्रपतिले चाहिँ घोषणा गरेको थियो, तर फेरि अदालतले, सम्भवतः अदालतले नै होला, फेरि यसलाई पुनर्स्थापना गरिदियो।
हजुर हजुर।
यो चाहिँ कस्तो खालको भनौँ न भिजा स्ट्याटस हो? नेपालले पाएको यो टिपिएस चाहिँ कस्तो खालको हो? यसमा अहिले कति जति नेपालीहरू चाहिँ होलान्?
टिपिएस चाहिँ टेम्पोररी प्रोटेक्टेड स्ट्याटस हो।
हजुर,
त्यो भनेको चाहिँ अस्थायी यो कानुनी हैसियत दिएको हो। त्यो अमेरिकी सरकारले कुनै पनि देशमा त्यस्ता तपाईँको प्राकृतिक प्रकोपहरू, विपत्तिहरू पर्दाखेरि मानवीय हिसाबले दिएको एउटा अस्थायी सुविधा हो त्यो।
प्रकोप भन्दा
नेपालको हकमा यो 2015मा अप्रिलमा जुन भूकम्प भयो, भूकम्प गइसकेपछि देशमा क्षति भयो, हानि भयो, असुरक्षित भयो।
भूकम्प गयो, हजुर।
त्यो भावनाले जो जतिजना अमेरिकामा त्यो बेला थिए उहाँहरूले सरकारले नेपाललाई पनि त्यो लिस्टमा राखिसके पछाडि त्यो सुविधा पाएको थिए। अनि त्यो फेरि सधैँको लागि होइन, जब त्यो देशमा त्यो अवस्था सुध्रिन्छ सरकारले जहिले पनि त्यो टर्मिनेट गर्न सक्ने व्यवस्था नै हो। जब त्यो आफ्नो देशमा स्थिति सुध्रिँदैन तबसम्मको लागि ठिक छ, अस्थायी रूपले भए पनि हामी वर्क पर्मिट दिन्छौँ, लिगली काम गर, त्यहाँ सुव्यवस्थित नहुन्जेलसम्म भनेर दिया हो, त्यो अस्थायी हो त्यो। त्यहाँले जब उनीहरूले त्यो देशमा हिजो जुन देखेर अप्ठ्यारो देखेर दिएको थिएँ अथवा त्यहाँ विपत्ति देखेर दिएको थिएँ, त्यो सुदृढ भइसकेको छ भने खारेज गर्न सकिन्छ जुनसुकै बेला पनि।
त्यसलाई खारेज गर्ने भयो।
त्यहाँले नेपालको हकमा पनि तपाईँले भनेको ठिक हो, यो राष्ट्रपतिले चाहिँ 60 दिनको जस्तो लाग्छ त्यतिको सूचना दिएर खारेज गरेको थियो। त्योभन्दा अगाडि त एकैचोटि खारेज गर्ने भयो, त्यसपछि मुद्दा परेको थियो अरू देशको हकमा, अनि त्यसरी गर्न पाइँदैन, हामीले पनि तयारी हुनु पर्यो भन्ने कुरा भावनाले नेपालीहरू पनि त्यही मुद्दामा पनि जोड्यो, त्यसपछि त्यो सुविधा पाएको थियो, थप्या थियो भनौँ न। अहिले मलाई लाग्छ यो विचाराधीनमै छ। अस्ति यही सान फ्रान्सिस्कोमा हुनुपर्छ, त्यहाँ मुद्दा चल्दा चल्दै खासै त्यो निर्क्योल भएको छैन, हुनुपर्ने चाहिँ यो नोभेम्बरमा हुनुपर्थ्यो। त्यहाँले यो ढिलो चाँडो त्यो स्वभावै त्यही हो, त्यहाँले यो खारेज हुन्छ नै।
खारेज चाहिँ जस्तै यही भनौँ न टिपिएस स्ट्याटसमै भएकाहरू चाहिँ सरकारले टिपिएसको चाहिँ एउटा प्रक्रिया खारेज गरिसकेपछि चाहिँ उनीहरूको लागि चाहिँ अन्य कुनै स्ट्याटसमा जान सकिन्छ कि उनीहरू पनि नेपाल फर्किनै पर्छ?
होइन, त्यो टिपिएस हुँदा हुँदै तपाईँले अर्को कुनै स्टाटस
म जान सकिन्छ कि सकिँदैन?
जान सकिन्छ, उपायहरू छ भने। उदाहरणको लागि फेरि पनि त्यही फ्यामिली पिटिसनकै कुरा गरौँ, त्यो व्यक्तिको टिपिएस छ तर कोही फ्यामिली मेम्बर्स नजिकको आफ्नै ब्लड रिलेटिभ्स, त्यो भनेको हस्बेन्ड वाइफ स्पाउस अनि चिल्ड्रेन हुनु पऱ्यो होइन। यदि बाबा आमाले यहाँ टिपिएस पाइरहेछ भने छोराछोरीले यहाँ नागरिकता लिइसकेको छ भने उनीहरूले पनि स्पोन्सर गर्ने भयो होइन। त्यसपछि टिपिएसै खारेज भयो भने पनि त्यो फ्यामिली पिटिसन थ्रुबाट उसले स्थायी हैसियत पाउने भयो, उहाँहरू जानु परेन। अर्कोतिर टिपिएस हुँदाहुँदै त्यसबाट अर्को स्टाटसमा जान पाउने उहाँहरूको विभिन्न क्याटेगोरीमा त्यस्तो अप्सनहरू छ भने त्यतिखेर त्यो बाटो समातिसकेको छ भने उहाँहरू पनि जानु परेन। तर जसले त्यो टिपिएसमै झुन्डिएर बस्नु भएको छ त्यो बाहेक अरू कुनै उपाय नै छैन, अथवा अर्को क्याटेगोरीबाट लिगल स्टाटस खोजेको छैन भने उहाँहरूको यो टर्मिनेट भइसके पछाडि लिगल स्टाटस हुँदैन, जानै पर्ने हुन्छ।
जस्तै एउटा प्रश्न यसमा निस्कियो, कोही मान्छे त्यसरी लिगल स्ट्याटस गुमाइसकेपछि चाहिँ उसले यहाँ सम्पत्ति आर्जन गरेको छ भने त्यो सम्पत्तिको चाहिँ के हुन्छ? उसले हक अथवा उसले बेचेर चाहिँ त्यो सम्पत्ति बापतको चाहिँ मूल्याङ्कन पैसा उसले लगेर जान सक्छ कि अथवा उसको त्यो सम्पत्ति चाहिँ सरकारले जफत गर्छ?
होइन, सरकारले जफत गर्दै गर्दैन, त्यो त निजी सम्पत्ति हो, उहाँहरूले बेचबिखन गरेर लानु पाउनुहुन्छ डेफिनेटली। त्यही भएर त सुरुमै यो धेरै अगाडि मुद्दा पर्दाखेरि एकैचोटि सूचना बिना अनि ल हामी टर्मिनेट गर्छु भनिदिए पछाडि यो मुद्दा हाल्ने निविदाहरूको भनाइ के थियो भने हामी यति वर्षदेखि बसिराखेका थियौँ टिपिएसमा, त्यहाँले हाम्रो लाइफ नै यहाँ इस्ट्याब्लिस भइसकेको छ। तपाईँले भने जस्तै घर जग्गा जोड्यो होला, त्यसपछि सम्पत्ति जोड्यो होला, त्यो पनि व्यवस्था गर्न पाएन भन्ने माग थियो कि त्यहाँले डेफिनेटली त्यो दिन्छ नै, सरकारले जफत गर्दैन।
जस कुनै एउटा जफत चाहिँ गर्दैन, उनीहरूको आफ्नो सम्पत्तिमाथिको स्वामित्व चाहिँ आफूले जे गर्दा पनि भयो।
हजुर हजुर, हुन्छ हुन्छ, त्यो लान पाउँछ।
जस्तै अब इमिग्रेसन्सकै कुरा गरौँ हामी, कुनै एउटा व्यक्ति यहाँ आइसकेपछि भनौँ तल्लो बाटो माथिल्लो बाटो अथवा जुनसुकै बाटोबाट आएपछि इमिग्रेसन कोर्टमा उसले कुनै एउटा मुद्दा दर्ता गरी त्यसपछि उसले कस्तो कस्तो सुविधाहरू पाउँछ, जस्तै काम गर्न पाउने सुविधाहरू के के पाउँछ, अरू स्वास्थ्य सुविधाहरू के के सुविधा पाउन सक्छ उसले?
तपाईँको त्यसरी मुद्दा दर्ता गर्नासाथ उसको मुद्दा चाहिँ विचाराधीनमा भन्ने भयो होइन, फाइनल भइसकेको छ भने, मुद्दा जित्या छ भने उसले ग्रिन कार्डको बाटो खोल्ने भयो।
ग्रिन कार्ड स्थायी पाउने खोल्ने भयो।
त्यतिखेर एउटा स्टाटसमा भएको व्यक्तिले जे जे अधिकार पाउँछ उसले पनि सबै पाउने भयो। त्यो पाएको छैन, अप्रुभ भएको छैन भने उसको दाबी पुगेन, अनि त्यसपछि ऊ जानुपर्ने भयो, उसले पाउँदैन।
तुरुन्तै खारेज हुने भयो, उसले केही पनि नपाउने भयो।
हजुर, केही पनि पाउँदैन।
तर जस्तै एउटा मुद्दा दर्ता भइसकेपछि यदि उसको मुद्दा चाहिँ विचारधीन अवस्थामा गइयो भने उसले वर्क पर्मिट चाहिँ पाउने भयो।
हो, वर्क पर्मिट पाउँछ। त्यो चाहिँ कतिखेर भन्नु होला भने तपाईँले असाइलम दर्ता गर्नुभयो, 6 महिनाभित्र सरकारले तपाईँको निवेदनमाथि असाइलममाथि कारवाही गरेन, कारवाहीको टुङ्गो लागेन भने त्यस पछाडि उनीहरूकै कारणले ढिलो भएको हो भन्ने आधारमा अनि त्यो सुविधा दिएको हो। वर्क पर्मिट एप्लाई गर्नु पाउनुहुन्छ अनि वैधानिक रूपले काम गर्न पाउनुहुन्छ।
आवेदकहरूलाई चाहिँ डिपोर्टेसनको नोटिस प्राप्त भयो भने के गर्ने अब त्यसमा? कोही एउटा व्यक्तिले चाहिँ जस्तै उसको केस चाहिँ जारी थियो तर त्यसमा डिपोर्टेसनको अर्डर आयो भने त्यसमा के गर्ने, उसलाई कसलाई सम्पर्क गर्ने, सिधै देश छोडेर जाने कि अथवा वकिललाई सम्पर्क गर्नुपर्छ उसले?
हजुर, डिपोर्टेसनको आदेश चाहिँ जनरली त्यो व्यक्तिको मुद्दा पनि टुङ्गो लगाइसकेको छ अनि मुद्दा अप्रुभ भएन, केस अप्रुभ भएन, त्यतिखेर चाहिँ ल यो देश छोडेर जानु भने हो। अनि आफै स्वेच्छाले जाने हो कि यदि गएन भने सरकारले त्यो सूचना पठाउँछ, सम्पर्क गर्न आउनु भन्ने हुन्छ। त्यस्तै पऱ्यो भने तपाईँको डिटेन्सन सेन्टरमा लाने हो अनि उसैले पठाइदिने हो। त्यो हुनाले त्यो व्यक्तिको लागि उपाय छैन।
जस अब आदेश मान्नै पर्छ उसले।
हजुर, मान्नै पर्छ। यदि त्यतिखेर पनि केही हुन्छ कि भनेर वकिललाई लगायो भने पनि उसको मुद्दा नै अन्तिम भइसकेको छ भने वकिलले के गर्ने र, होइन? त्यो हुनाले उसले सरेन्डर गर्नु बाहेक उपाय छैन। ठिक छ, त्यो बाहेक उसले अर्को बाटो समातिरहेको छ, त्यो पनि विचाराधीन छ भने त्यो अर्कै कुरा फेरि।
अमेरिकामा बस्ने व्यक्तिले उसको चाहिँ अब भिजा भनौँ आउट अफ स्ट्याटस भयो भने त्यो व्यक्तिले कस्तो कस्तो कानुनी जोखिमहरू सामना गर्नुपर्छ?
आउट अफ स्टाटस,
जस्तै विद्यार्थी थियो तर उसले चाहिँ त्यहाँको कलेजको क्रेडिट जुन पुरा गर्न सकेन भने त उसको चाहिँ रिभोक हुने भयो।
हजुर, हजुर हजुर।
त्यो अवस्थामा उसले कस्तो कस्तो जोखिमहरू सामना गर्नुपर्ने हुनसक्छ?
ए त्यसो हो भने ऊ त इलिगल भइसक्यो, किनभने उसको स्टाटस गइसक्यो।
हजुर।
अघि स्टाटस गइसकेपछि कुनै पनि बेला सरकारले उसलाई पठाउन सक्ने हुन्छ, किनभने स्टाटस भएको मान्छेलाई न बस्न दिने हो, या त उसको कुनै न कुनै मुद्दा चलिराखेको विचाराधीनमा हुनु पर्यो, प्रक्रियामा हुनु पर्यो, ए यसको टुङ्गो लागेको छैन भन्ने हुन्छ। आउट अफ स्टाटस भनेकै इलिगल हो। इलिगल हुनसाथ त सरकारले चाह्यो भने पठाउन सकिने हो,
जुनसुकै बेला पक्राउ पऱ्यो भने उसलाई डिपोर्ट देश निकाला गर्न सकिन्छ।
गर्न सकिन्छ। भलै त्यतिखेर आउट अफ स्टाटस भएको छ अनि उसलाई फेरि अर्को कुनै कारण छ डिफेन्स गर्ने, होइन मैले यो पनि गरेको छु अथवा मलाई यो प्रकारले पठाउन मिल्दैन भन्ने कुनै त्यस्तो डिफेन्स छ भने त्यो अर्कै कुरा हो। त्यतिखेर डिफेन्स गर्न पाउने भयो, नत्र त्यो व्यक्तिको लागि ऊ जानै पर्ने हुन्छ, कुनै आधार नै छैन क्या, इलिगल हो त्यो।
कतिपय इमिग्रेसन केसहरू अझ भनौँ यो आवेदनहरू चाहिँ धेरै मानिसहरूले आफैले घरैबाट बसेर पनि गर्ने गर्छन्, जस्तै फ्यामिली पिटिसनका कुराहरू भयो।
हजुर हजुर
अनि कतिपय त अझ इमिग्रेसन कोर्टमा जुन के अरे जुन एउटा मुद्दा अथवा त्यसको चाहिँ के अरे निवेदन दर्ता गर्दासम्म कतिपयले मैले जानेको छु म आफै गर्छु भनेर चाहिँ उनीहरूले एप्लाई गरेको हुन्छ। यो उनीहरूको चाहिँ जुन भोलि कानुनी एउटा फैसलामा कतिको जोखिम हो यो?
हजुर।
असाइलमको कुरा गर्नुभएको होइन?
असाइलम अनि त्यसै गरी अर्को फ्यामिली पिटिसनको कुराहरू, यिनीहरूमा चाहिँ कतिको जोखिम हुन्छ भोलि?
हजुर हजुर, हो,
जस्तै एउटा वकिल चाहिँ ले भनौँ न मुद्दा केस दर्ता नगरेकै कारण भोलि उसको खारेज हुन सक्ने अथवा चाहिँ फ्यामिली पिटिसनकै कुरा डिनाइ हुन सक्ने कुराहरू हुन्छ यसमा?
त्यस्तो चाहिँ हुँदैन। किन हुँदैन भन्नु होला भने त्यो व्यक्तिले अध्ययन गरेर उसले बुझेको छ र त्यो कानुनले तोकेको रिक्वायरमेन्ट मापदण्ड पुरा गरेको छ भने तपाईँले वकिलै लाउनुपर्छ भन्ने पनि होइन। धेरैले त्यसरी पनि गर्न सकिन्छ र गरेको पनि छ। तर अब उसले बुझ्नु पर्यो, मुख्य कुरा त्यो व्यक्तिले कतिको बुझाएको छ भन्ने हो। जस्तै असाइलममा तपाईँको त्यो व्यक्तिलाई के भएको भन्ने कुरा त उसलाई थाहा छ, अनि असाइलम कानुनले यस्ता घटना भएको यो कारण देखायो भने यो कारण पनि यो यो प्रकारले यो विषयमा सम्बन्धित छ भन्ने बुझ्या छ भने, कथा त्यसमा आधारित छ भने त्यो असाइलम दाबी पुग्छ। तर धेरैलाई के थाहा हुँदैन भने, जस्तै मैले अघि पनि भने, असाइलमको लागि असाइलम कानुनले निश्चित त्यो क्याटेगोरी भन्दा पनि बेस आधार तोक्या दिएको छ कि तपाईँको 5वटा ग्राउन्ड छ। तपाईँको देशमा तपाईँलाई आक्रमण भएको, ज्यानको सुरक्षा नभएको, त्योसँग सम्बन्धित नेक्सस सम्बन्ध देखिनै पर्छ। नत्र जुनसुकै देशमा पनि अपराध हुन्छ नि। तपाईँ बाटोमा हिँडिरहनु भएको छ, कसैले तपाईँलाई हिर्काउनु भयो, गम्भीर चोट पर्ला, हस्पिटलै भयो भन्नु न, त्यतिखेर प्रहरीले पनि रिपोर्ट गर्नुभयो, प्रहरी आएर कारवाही गरेको देखियो। अनि त्यो तपाईँलाई कुट्ने कारण चाहिँ असाइलम कानुनमा तोकेको त्यो 5वटा ग्राउन्डमा आधारित नेक्सस सम्बन्ध भएन भने त्यो व्यक्तिको त्यो घटनामा परेको, कुटपिट भोगेको, ज्यान जोखिममा परेको भए पनि त्यो व्यक्तिले असाइलम पाउँदैन। किनभने नेक्ससले काम गर्छ। अनि तपाईँलाई त्यो कुट्नुको कारण चाहिँ असाइलम कानुनमा तोकेको त्यो ग्राउन्डको कारणले भन्ने हुनु पर्यो। यदि कुनै पनि व्यक्तिले इन्स्ट्रक्सनहरू पढेर हेरेर ए असाइलम चाहिँ यसरी पाउने रहेछ भनेर आफैले अध्ययन गरेर बुझ्छ भने त्योसँग सम्बन्धित भएर त्यसरी कथा लेख्छ र दाबी पुग्छ भने प्रमाण जुटाउन सक्छ भने पाउँछ नै। तर धेरैलाई त्यो थाहा नहुन सक्छ र थाहा हुँदैन। मेरो अनुभवमा त्यस्ता नेपाली दाजुभाइहरू छन्, त्यो कुनै त्यस्ता प्रोफेसनल कहाँ गएको भए हो उसको कथाले त्यो नेक्सस हुन्थ्यो, नेक्सस भएपछि दाबी पुग्थ्यो भन्ने हो।
सजिलै उसको केस चाहिँ एक्सेप्ट हुन्थ्यो।
कोर्टमा अथवा न्यायाधीश कहाँ अथवा अफिसर कहाँ पुग्दाखेरि ल तिमीलाई घटना भएर रहेछ, तर त्यो घटना घटाउने र आक्रमण गर्ने चाहिँ यही कारणले होइन रहेछ, सम्बन्ध देखेन भनेर दाबी पुगेन भन्ने त्यस्ताहरू भएको छन्।
भनेपछि जस्तै कुनै पनि इमिग्रेसन केसहरू छ जस्तै अथवा फ्यामिली पिटिसनै गर्नुपर्छ भने चाहिँ वकिलको सल्लाह अनुसार वकिल कहीँ गइयो भने चाहिँ सुरक्षित हुन्छ।
हो, फ्यामिली पिटिसनमा चाहिँ यस्तो छ फेरि, फ्यामिली पिटिसनमा पनि त्यो फर्महरू भर्ने जनरली हो कि प्रमाणहरू यो यो रिक्वायरमेन्ट भनेर तोकेको छ, अनि त्यो व्यक्तिले सबै कुरा बुझाएको छ, त्यो प्रमाणहरू उनीहरूले सरकारले तोकिदिएकोहरू पुरा गर्न सक्छ भने आफैले गर्दा पनि हुन्छ।
आफैले गर्दा गर्दा पनि भयो।
तर नभएको चाहिँ के हो भने त्यहाँ प्रमाणको लिस्ट दिएका छन्, कति प्रमाणहरू हामीले पेस गर्दाखेरि USCIS सरकार कन्भिन्स नभएर हामीलाई फेरि अर्को प्रमाण पेस गर अथवा यस्तो खालको पेस गर्न सकिनेछ भनेर एउटा लिस्ट दिइदिया हुन्छ। त्यो व्यक्तिलाई के लाग्छ भने ए मैले यो मात्र बुझाए पनि हुने रहेछ भन्ने बुझाइदिया हुन्छ, त्यो बुझाएपछि कन्भिन्स हुँदैन अनि त्यसरी डिनाइ हुने। उदाहरणको लागि तपाईँको नेपालीहरू अघिल्लो पुस्ताका हाम्रै बेला पनि हाम्रो जन्म हुने भनेकै तपाईँको हस्पिटलमा हुँदैन क्या जनरली, घरमै हुने।
त्यो बेला त गाउँघरमा घरमै जन्म हुने।
अनि त्यसपछि बर्थ सर्टिफिकेट कहिले खोज्न जाने भन्दाखेरि नागरिकता बनाउने बेला हो कि। अनि त्यस्ता बर्थ सर्टिफिकेटहरू USCISमा फ्यामिली पिटिसनमा पेस गर्दाखेरि के प्रश्न गरिरहेको छ भने ल जन्मेपछि यत्रो वर्षपछि बल्ल बर्थ सर्टिफिकेट बनाएर ल्याएर रहेछन्, विश्वास लागेन, अर्को यो प्रमाणहरू पेस गर्न सकिनेछ भन्ने उसले लिस्ट दिन्छ। सामान्य त्यो ले पर्सनले पढ्दाखेरि हो यसले यो मागे रहेछ भन्ने हुन्छ, त्यसले चित्त बुझ्दैन।
बुझ्दैन।
त्यो लिस्टहरूमा जे जे त्यो डकुमेन्टहरू ल्याउनु भनेको छ, यस्तो यस्तो पेस गर्न सकिने छ भनेको छ, जति धेरै त्यो पेस गरिदिने हो त्यसपछि ऊ कन्भिन्स हुन्छ। त्यो पनि कस्तो देखिएको छ भने प्र्याक्टिसमा कहिलेकाहीँ केही पनि नमाग्ने, कहिलेकाहीँ फेरि त्यसरी मागिदिने।
सबै माने उनीहरूको आफ्नो मुडमा भर पर्छ भने जस्तै भनौँ।
हो हो हो
अब अर्को चाहिँ एउटा नेपालीहरूले धेरै सामना गर्नुपर्ने, यहाँ चाहिँ छोराछोरी छन्, नेपालबाट आमा बुवा ल्याउने एउटा भिजिटर भिजा B1 B2 भिजामा ल्याउने हो।
हजुर हजुर हजुर
धेरैले चाहिँ के भन्छन् भने यहाँ आम्दानी राम्रो नभएर बुवा आमालाई उता भिजा दिएन भन्ने एउटा शङ्का गर्छन्। यहाँ हामीले काम गर्ने कार्यालय अथवा हाम्रो रोजगार र उता भिजा नदिने यिनीहरूबिच कुनै सम्बन्ध हुन्छ कि त्यो छुट्टै विषय हो? भिजा नदिनु र यहाँ चाहिँ हामीले गरेको आम्दानी अथवा रोजगार कहाँ गरेको छ यसले केही असर गर्छ कि गर्दैन?
डेफिनेटली त्यसले असर गर्छ, तर सरकारले तपाईँलाई B1 B2 visa दिने कारण र उद्देश्य चाहिँ के हो भने त्यो व्यक्ति यहाँ आएर भिजिट गरेर फर्किन्छ भन्ने आधारमा दिने हो। मुख्य गरिकन सरकारलाई त्यो कन्भिन्स हुनु पर्यो, यो व्यक्तिले B1 B2 visa पाइसके पछाडि आफ्नो देश फर्किन्छ भन्ने विश्वास लाग्नु पर्यो।
कन्भिन्स गर्न सक्नु
विशेष गरी एम्बेसीमा जसले इन्टरभ्यू लिन्छ, कागज हेर्छन्, किनभने यदि त्यो व्यक्ति यता अमेरिका प्रवेश गरिसके पछाडि उसको छोराछोरी छ यहाँ, घर जग्गा छ या इस्ट्याब्लिस छ भने एम्बेसीमा बस्ने मान्छेलाई, इन्टरभ्यू लिने मान्छेलाई ए यो मान्छे त अमेरिका पुगेपछि यो फर्किँदैन भन्ने लाग्छ भने उसले दिँदैन।
फर्किँदैन।
त्यहाँले मलाई पनि अचम्म लाग्छ है कहिलेकाहीँ, अब त्यो कोही पनि नभएको अथवा त्यस्तो राम्रो सम्बन्ध अथवा इस्ट्याब्लिस नभए त्यस्तो केसहरूमा चाहिँ दिइरहेको हुन्छ। फेरि जो चाहिँ सिटिजनसिप छ त्यसपछि यहाँ इस्ट्याब्लिस छ उनीहरूलाई दिइरहेको हुँदैन। मुख्य त्यो उद्देश्य B1 B2 को उद्देश्य त्यो व्यक्ति अमेरिका प्रवेश गरिसके पछाडि ऊ फर्किन्छ भन्ने हो। त्यहाँले उतैबाट बरु मेरो यो व्यवसाय छ, म फर्किनै पर्छ, मलाई यति दिनको मात्र समय छ, त्यस्तोहरू देखाउन सक्यो भने चाहिँ अझ हजुर बेटर हुन्छ।
बेटर चाहिँ हुने भयो, भिजा उनीहरू विश्वास हुने भयो।
हो हो हो
नेपालमै भएको सम्पत्ति सो गरियो अथवा चाहिँ त्यहाँ देखाइयो भने चाहिँ भिजा लाग्ने चान्स धेरै छ।
हजुर, सम्पत्ति लगायत त्यो फर्किनै पर्ने बाध्यता क्या, त्यस्तो देख्यो भने तिनीहरूले पाउने सम्भावना छ।
व्यापार बाध्यात्मक। हामी कार्यक्रमको करिब करिब अन्तमा आइसकेका छौँ। यतिन्जेल हामीले अमेरिकामा कुनै पनि व्यक्तिले सामना गर्नुपर्ने आप्रवासी व्यक्तिले सामना गर्नुपर्ने कानुनी प्रक्रियाहरू सँगसँगै यहाँ अहिले भइगरेका आप्रवासन गतिविधिहरूको बारेमा पनि छलफल गऱ्यौँ। हामी अब कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। जाँदै गर्दा तपाईँ अमेरिकामा एउटा वकिलको रूपमा हुनुहुन्छ, कानुनी रूपमा तपाईँ सचेतक पनि हुनुहुन्छ। यहाँ बसिरहेका नेपालीहरूलाई तपाईँको सुझाव के छ? कतिपय कुरा चाहिँ कानुनी नजान्नेरै पनि उनीहरू झमेलामा फस्छन्, उहाँहरूको लागि के सुझाव छ हजुरको?
सबभन्दा पहिला हामी जहाँसुकै बसे पनि त्यो समाजको, त्यो राष्ट्रको कानुन पालना गर्नुपर्ने हाम्रो मुख्य उद्देश्य हो।
हजुर।
अनि नेपाली दाजुभाइहरू अमेरिकामा बसिरहनु भएको छ भने यो अलिकति सर्टकट बाटो खोजेर फाइदा लिन खोज्ने, सरकारलाई ठग्न खोज्ने, कानुन उल्लङ्घन गर्ने त्यस्ता कुराहरू नगर्नुहोस् भन्छु। तपाईँले काम गरेपछि सिस्टमले पनि तपाईँलाई यहाँ धेरै सहयोग गर्छ। त्यहाँले सरकारप्रतिको दायित्व अनि कानुन पालना गर्नुपर्ने तपाईँको दायित्व, त्यो चाहिँ एकदमै ख्याल गर्नुहोस्। अहिलेको माहौलमा त झन् के देखिरहेको छ भने एकजनाले गरेर सारालाई पिर्ने त्यस्तो प्रवृत्ति देखिरहेछ। अहिलेको प्रशासनको यो नीतिहरू हेर्दाखेरि नेपालीहरूलाई म यही भन्न चाहन्छु, बरु तपाईँहरूले यो देशलाई योगदान दिएर कानुन पालना गरेर उदाहरणीय नागरिक बनेर देखाउनुहोस्।
तपाईँको मात्र होइन, हाम्रो समुदायकै हित हुनेछ। त्यसैमा तपाईँ हाम्रो सबैको हित छ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आफ्नो अमूल्य समय दिएर हामीलाई आम नागरिकको मनमा उब्जिएका प्रश्नको उत्तर दिनुभएकोमा यहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, धेरै धन्यवाद।
एकदमै यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यतिन्जेल हाम्रो कुराकानी सुनेर हेरेर तपाईँहरूको मनमा लागेका जिज्ञासा मेटाउने कोसिस गरेका थियौँ। कतिपय तपाईँहरूको जिज्ञासा मेटियो मेटिएन हेरेपछि प्रतिक्रिया दिनुहोला र यदि तपाईँहरूको मनमा अझै पनि मैले यो कुरा चाहिँ खोजेको थियो भनेर तपाईँहरूले भेटाउनु भएन भने हामीलाई सिधै कमेन्टमा अथवा चाहिँ हामीलाई सिधै म्यासेज गरेर पनि यहाँहरूले प्रश्न राख्न सक्नुहुनेछ र हामी तपाईँहरूको प्रश्नलाई सम्बन्धित व्यक्ति कहाँ पुर्याएर त्यसको चाहिँ उत्तर खोज्ने प्रयास गर्नेछौँ। यहाँहरू सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै हामी अर्को नयाँ एपिसोडमा फेरि पनि नयाँ व्यक्तिसँगको कुराकानी लिएर आउनेछौँ। हस्त नमस्कार।